Hello, good morning.
Morning sir.
मैले बोलेको सुनिन्छ नि, हैन?
सुनिरहेको छु।
यो स्क्रिन देखिरहनु भएको छ?
हजुर सर।
ल, त्यसो भए हिजो हामीले कहाँनिर गएर एन्ड गरेका थियौँ क्लास अस्ति?
एक्सेप्सनको finally block.
Control flow in try except finally भयो।
कन्ट्रोल फ्लो भएको।
हो, ल त्यसो भए हेरौँ, Control flow in try except finally, try except, except finally. पहिला अलिकति रिभिजन गरिदिन्छु। ट्राईभित्र हाम्रो सधैँ रिस्की कोडहरू हुन्छ, ट्राईभित्र हाम्रो सधैँ रिस्की कोड हुन्छ। एक्सेप्टभित्र यहाँनिर एक्सेप्टभित्र चाहिँ यहाँनिर कहीँ कतै हाम्रो रिस्की कोडमा चाहिँ एक्सेप्सन आयो भने त्यो एक्सेप्सनलाई ह्यान्डल गर्ने कोडहरू हुन्छ, अथवा यो ट्राईको केही अल्टरनेटिभ्सहरू यहाँनिर लेखेको हुन्छ। फाइनल्लीभित्र के हुन्छ भनेदेखि यो कोड यो ट्राईभित्र अथवा एक्सेप्टभित्र केही कोड लेखिएको छ भनेदेखि त्यो कोड त्यहाँ चाहिँ त्यो कोड रन होस् नहोस्, एक्सेप्सन आओस् नआओस्, एक्सेप्सन ह्यान्डल होस् नहोस्, फाइनल्ली चाहिँ एक्जिक्युट हुन्छ। किनभनेदेखि फाइनल्लीभित्र क्लिनअप कोडहरू राखिएको हुन्छ, क्लिनअप कोडहरू राखिएको हुन्छ है। अब त्यसो भए सपोज मसँग हेर्नुहोस् है, ट्राई गरेँ, स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 छ, एक्सेप्टभित्र स्टेटमेन्ट 4 छ, अनि त्यसपछि फाइनल्लीभित्र स्टेटमेन्ट 5 छ, स्टेटमेन्ट 5 छ, अनि यो ट्राई एक्सेप्ट फाइनल्लीको ब्लकभन्दा बाहिर स्टेटमेन्ट 6 छ। हेर्नुहोस् है, स्टेटमेन्ट 6 छ। अब सपोज मसँग कुनै पनि एक्सेप्सन आएन, if there is no exception, no exception, मेरो कुनै पनि एक्सेप्सन आएन भने मेरो कुन कुन स्टेटमेन्ट एक्जिक्युट हुन्छ होला भन्न सक्नुहुन्छ?
1 2 3 5 6।
1 2 3 5 6। हेर्नुहोस् है, सुरुमा एक्सेप्सन आएन भने मेरो प्रोग्राम ट्राईभित्र छिर्छ, यो एक्जिक्युट हुन्छ, यो एक्जिक्युट हुन्छ, यो एक्जिक्युट हुन्छ। एक्सेप्ट ब्लक कतिखेर मात्र एक्जिक्युट हुन्थ्यो? यदि यो तिनवटा मध्ये कुनै एउटामा एक्सेप्सन आइदिएको भए यो एक्सेप्ट ब्लक एक्जिक्युट हुन्थ्यो। तर हाम्रो यो तिनवटामा कुनै पनि एक्सेप्सन आएन, त्यही भएर यहाँभित्र छिर्दैन, एकैचोटि स्टेटमेन्ट 3बाट फाइनल्लीमा गयो। ठिक छ, यहाँनिर एक्जिक्युट होस् नहोस् फाइनल्ली त एक्जिक्युट हुन्छ, त्यही भएर स्टेटमेन्ट 5। अब मेरो ट्राई एक्सेप्ट फाइनल्ली सक्यो, त्यसपछि लास्टमा यहाँ बाँकी कोडहरू पढ्नु पर्दा स्टेटमेन्ट 6 आयो र यो नर्मल टर्मिनेसन, नर्मल्ली गयो, सेफसित गयो भनेदेखि यो नर्मल टर्मिनेसन। सेकेन्डमा मेरो एक्सेप्सन स्टेटमेन्ट 2मा आयो, एक्सेप्सन स्टेटमेन्ट 2मा आयो र एक्सेप्ट ब्लक म्याच भयो, एक्सेप्ट ब्लक म्याच भयो भने अब मेरो एक्जिक्युसन के हुन्छ?
1 4 5 6।
1 4 5 1 4 5 6, अनि यो नर्मल टर्मिनेसन। सुरुमा हेर्नुहोस् है, 1 4 5 6 हो कि होइन? यो अरू साथीहरूले नि 1 4 5 6 हो भन्नुहुन्छ। सुरुमा 1मा आयो, ठिक छ, 2मा आउँदाखेरि के भयो? एक्सेप्सन भेट्यो, एक्सेप्सन भेटिन्छ भने यहाँनिर गयो, त्यसपछि स्टेटमेन्ट 4 आयो, म्याच भयो नि त, स्टेटमेन्ट 4 गयो, अनि त्यसपछि फाइनल्ली स्टेटमेन्ट 5 एक्जिक्युट भयो, 6 एक्जिक्युट भयो, नर्मल टर्मिनेसन भयो। ठिक छ।
अब थर्डमा यदि टूमा आयो तर म्याच भएन, स्टेटमेन्ट टूमा आयो हाम्रो एक्सेप्सन तर एक्सेप्सन not matched भयो भने हाम्रो के हुन्छ फ्लो?
1 र 5।
1 र 5। ओके, 1 र 5। हेर्नुहोस् है, टूमा आयो तर म्याच भएन, स्टेटमेन्ट 1 प्रिन्ट भयो, ट्राईभित्र छिर्यो, स्टेटमेन्ट 1 प्रिन्ट भयो, टूमा एक्सेप्सन आयो भने मेरो कन्ट्रोल फ्लो एकैचोटि यहाँनिर आयो, ठिक छ। एक्सेप्टभित्र गयो तर एक्सेप्टभित्र जाँदा योसँग म्याच गरेन, योसँग म्याच गरेन भनेदेखि अब यहाँनिर नै एबनर्मल टर्मिनेसन, मेरो प्रोग्राम यहाँनिर नै स्टप हुन्छ। तर स्टप हुनुभन्दा अगाडि फाइनल्लीलाई एक्जिक्युट गराउँछ, त्यही भएर 1 र 5, यो स्टेटमेन्ट 6 पनि प्रिन्ट हुन पाउँदैन किनकि यहाँनिर नै टर्मिनेसन भइसक्यो र यो हो एबनर्मल टर्मिनेसन। हेर्नुहोस् है, कहीँ कतै यो एक्सेप्ट ब्लकले भेटाएन अथवा एक्सेप्ट ब्लकले म्याच गरेन भने त्यो सधैँ एबनर्मल टर्मिनेसन। अब 4मा यदि स्टेटमेन्ट 4मै आयो, स्टेटमेन्ट 4मा आयो के हुन्छ र स्टेटमेन्ट 4मा आयो भने त ह्यान्डलिङ कोडै छैन, ह्यान्डलिङ कोडै छैन, ह्यान्डलिङ कोड छैन भनेदेखि हेर्नुहोस् स्टेटमेन्ट 4मा प्रब्लम आउनुको मतलब, ल स्टेटमेन्ट 4मा प्रब्लम आयो भने स्टेटमेन्ट 4मा प्रब्लम आउनुको मतलब यो तिनवटा कुनै एउटा मध्ये मेरो के आएको रहेछ, एक्सेप्सन आएको रहेछ। सपोज स्टेटमेन्ट 1मै मेरो प्रब्लम आएको भए स्टेटमेन्ट 1 यहाँ गयो, ट्राईभित्र गयो, स्टेटमेन्ट 1 देख्यो, यहाँनिर प्रब्लम आउने बित्तिकै मेरो के जान्छ, एक्सेप्ट ब्लकमा जान्छ। यहाँनिर पनि प्रब्लम आयो, यहाँनिर प्रब्लम आउनुको मतलब मेरो यहाँनिर एबनर्मल टर्मिनेसन भइसक्यो, तर एबनर्मल टर्मिनेसन यहाँ हुनु अगाडि फाइनली ब्लकलाई एक्जिक्युट गर्छ, त्यही भएर स्टेटमेन्ट 5 एक्जिक्युट हुन्छ। यहाँनिर प्रब्लम आयो भने 1 र 5 एक्जिक्युट हुन्छ, यहाँनिर प्रब्लम आयो भने 1 2 5 एक्जिक्युट हुन्छ। ठिक छ, बुझ्यो नि हैन? ल
Yes.
अब मेरो यो दुई मध्ये कुनैमा चाहिँ एक्सेप्सन आयो भने र यो पनि एबनर्मल टर्मिनेसन है, यो दुई मध्ये कुनैमा मेरो एक्सेप्सन आयो भनेदेखि के हुन्छ, स्टेटमेन्ट 5मा आओस् अथवा स्टेटमेन्ट 6मा आओस्, यो सधैँ एबनर्मल टर्मिनेसन। बुझिन्छ?
Yes, sir.
ल लास्टमा लेखेछ, ठिक छ। ल यो बुझिन्छ भने अब फर्दर अगाडि बढौँ। Nested try except finally block, nested try except finally block, finally block. हेर्नुहोस् है, हामीले ट्राई पढ्यौँ, एक्सेप्ट पढ्यौँ, फाइनली पढ्यौँ, फाइनली पढ्यौँ। हेर्नुहोस् है, म चाहिँ यो ट्राई एक्सेप्ट फाइनली ब्लकलाई, ट्राई एक्सेप्ट फाइनली ब्लकलाई म चाहिँ नेस्टेड गर्न सक्छु अथवा एउटा ट्राईभित्र मल्टिपल ट्राई एक्सेप्ट फाइनली हुनसक्छ, एउटा एक्सेप्टभित्र मल्टिपल ट्राई एक्सेप्ट फाइनली हुनसक्छ, एउटा फाइनलीभित्र मल्टिपल ट्राई एक्सेप्ट फाइनली हुनसक्छ। हेर्नुहोस्, भन्नुको मतलब यो ट्राई भयो, यो ट्राईभित्र ट्राई हुनसक्छ, यो ट्राईभित्र यहाँ हेर्नुहोस् है, ट्राई एक्सेप्ट एक्सेप्ट फाइनल्ली यस्तो गर्न पाइन्छ। यो ट्राई भयो अनि एक्सेप्ट एक्सेप्ट, यो भित्र पनि ट्राई एक्सेप्ट एक्सेप्ट अनि त्यसपछि फाइनल्ली, यो भित्र पनि यो फाइनल्ली भित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली, ठिक छ। यस्तो हुन पायो। ट्राईभित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली हुन पायो, एक्सेप्टभित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली हुन पायो, फाइनल्लीभित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली हुन पायो। यस्तोलाई भन्छन् नेस्टेड ट्राई एक्सेप्ट फाइनल्ली। यस्तो के हो त? नेस्टेड, एउटाभित्र अर्को हुन पायो। अब यो मात्र हुनुपर्छ भन्नु छैन। हेर्नुहोस् है, ट्राईभित्र तपाईँले ट्राई अनि त्यसपछि एक्सेप्ट एक्सेप्ट फाइनल्ली लेख्नु भएको थियो, फाइनल्ली, ठिक छ। यो फाइनल्लीभित्र पनि अर्को ट्राई एक्सेप्ट फाइनल्ली यस्तो लेख्न सक्नुहुन्छ, ठिक छ। यो ट्राईभित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली लेख्न सक्नुहुन्छ, यो ट्राईभित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली लेख्न सक्नुहुन्छ। यस्तो एउटा ट्राईभित्र अथवा एउटा ट्राईभित्र ट्राई एक्सेप्ट फाइनल्ली आउन सक्छ, एउटा एक्सेप्टभित्र ट्राई एक्सेप्ट फाइनल्ली आउन सक्छ, फाइनल्लीभित्र पनि ट्राई एक्सेप्ट फाइनल्ली आउन सक्छ, त्यसको भित्र पनि अर्को ट्राई एक्सेप्ट फाइनल्ली आउन सक्छ। यस्तो एउटा ब्लकभित्र अर्को ब्लकहरू आउँछ भनेदेखि यसलाई भन्छ ट्राई एक्सेप्ट फाइनल ब्लक। अब तपाईँलाई चाहिँ यस्तो किन गर्नु पर्यो जस्तो लाग्ला, हेर्नुहोस् है, यस्तो किन गर्नु पर्यो भन्ने लाग्ला। यस्तो चाहिँ किन गरिन्छ भनेदेखि हेर्नुहोस् है, जस्तै फर इक्जाम्पल यो ट्राईभित्र के हुन्छ, रिस्की कोडहरू लेख्ने हो। अब यो ट्राई मध्येको पनि यहाँनिर कोडहरू लेख्दै जानुभयो। यो ट्राईमा चाहिँ के के हुन सक्छ, यो ट्राई भन्दा पनि केही कोड अझै रिस्की हुन सक्छ। त्यस्तो रिस्की कोडलाई चाहिँ अझै ट्राईभित्र लेख्ने, ठिक छ, अझै ट्राईभित्र लेख्ने। यो चाहिँ जेनरली यो राम्रो प्र्याक्टिस हो है, ट्राईभित्र ट्राई लेख्नु अथवा एक्सेप्टभित्र ट्राई लेख्नु यो चाहिँ राम्रो प्र्याक्टिसै हो, म यो नराम्रो प्र्याक्टिस होइन। ट्राईभित्र रिस्की कोड र त्यो रिस्की कोड भन्दा पनि त्यो रिस्कीमा नि अझै रिस्की कोड आउने सम्भावना छ। जस्तै ट्राईभित्र पनि कोडै लेख्ने हो नि त, ट्राईभित्र चाहिँ यहाँनिर लेख्दै जानुभयो, यहाँनिरको सपोज प्रिन्ट 10/0 गर्दै हुनुहुन्छ, हेर्नु 10/0 गर्दै हुनुहुन्छ, हेर्नुहोस् 10/0 गर्दै हुनुहुन्छ भने यहाँभित्रको यो पनि रिस्की कोडै भयो। ट्राईभित्र आफैमा रिस्की कोड, यो झन् रिस्की भयो भने यसलाई झन् फेरि ट्राईभित्र लेख्ने, किनभनेदेखि यहाँनिर ट्राई लेख्नु भएन भनेदेखि मेरो यो कोड गर्दै जाँदाखेरि हेर्नुहोस् है, यहाँनिर कोड गर्दै जाँदाखेरि मेरो यहाँनिर एक्सेप्सन आउँछ। हेर्नुहोस् एक्सेप्सन आइसकेपछि यो एक्सेप्सनले एक्सेप्ट ब्लकतिर लाउँछ, एक्सेप्ट ब्लकमा लग्छ। एक्सेप्ट ब्लकमा लग्यो भनेदेखि यहाँ मेरो फर्दर रिस्की कोडहरू त बाँकी नै थियो नि, जसलाई मैले एक्जिक्युट गराउनु पर्ने थियो, त्यो मैले एक्जिक्युट गराउन सक्दिनँ, ठिक छ। तर मैले यो ट्राईभित्र यो मैले फर्दर ट्राईमा राखेँ भनेदेखि हेर्नुहोस् है, ट्राईभित्र लेखेँ, यहाँनिर एक्जिक्युट गराउँदै गएँ। अब यो ट्राईभित्र प्रिन्ट अनि त्यसपछि 10/0, हेर्नुहोस् यहाँनिर मेरो 10/0 आइदियो भने यो मेरो यहाँ आएको एक्सेप्सनले यसकै एक्सेप्ट ब्लक खोज्छ, ठिक छ, एक्सेप्ट ब्लक खोज्छ र यो एक्सेप्ट ब्लक म्याच भइसकेपछि यहाँनिर फाइनल्ली होला अथवा फाइनल्ली हुन पनि पायो नहुन पनि पायो, जे होस् यो ट्राई एक्सेप्ट ब्लकको काम सकिसकेपछि मेरो फर्दर यो कोडहरू चाहिँ एक्जिक्युट हुने भयो क्या, यो कोडहरू चाहिँ फर्दर एक्जिक्युट हुने भयो, ठिक छ। मल्टिपल ट्राई क्याच ब्लकको फाइदै यही हो। मेरो ट्राईभित्र कहीँ कतै एक्सेप्सन आइदियो भने यहाँभित्र एक्जिक्युट नहुन सक्छ यस्तो केसमा, तर मैले यो ट्राईभित्र अर्को ट्राई युज गरेर झन् रिस्की कोडलाई यहाँभित्र हालेँ भनेदेखि मेरो चाहिँ के हुने भयो त, यो ट्राई एक्सेप्ट ब्लक एक्जिक्युट भइसकेपछि बाँकी कोड पनि एक्जिक्युट हुने भयो। भन्नु खोजेको बुझ्नुभयो? फर इक्जाम्पल जस्तै ट्राई हेर्नुहोस् है, ट्राई सपोज मैले युज ओराकल डेटाबेस भने, ओराकल डेटाबेस भने, ठिक छ। ट्राईभित्र रिस्की कोड हेर्नुहोस् है, ट्राई रिस्की कोड यहाँ मेरो एक्सेप्सन आइदिएन भने ठिक छ, ओरेकल डेटाबेस युज गर्नु। अब यहाँनिर मेरो एक्सेप्सन आइदियो भने के गर्नु, हेर्नुहोस् है, एक्सेप्ट के गर्नु, युज म के भन्छु माइएसक्यूएल। हेर्नुहोस् युज माइएसक्यूएल भने अब म ग्यारेन्टी छु त, यो ट्राई मल्टिपल ट्राई क्याचको अर्को इक्जाम्पल, यो म यो ग्यारेन्टी छु त मेरो माइएसक्यूएल डेटाबेस, यो डेटाबेस है, ओरेकल पनि डेटाबेसको नाम, माइएसक्यूएल पनि डेटाबेसको नाम। म अब यहाँ पनि त ग्यारेन्टी छैन नि त मेरो चाहिँ यो माइएसक्यूएल चाहिँ एभाइलेबल छ भनेर। त्यही भएर चाहिँ म के गर्छु हेर्नुहोस्, ट्राई युज ओरेकल डेटाबेस, यहाँनिर एक्सेप्सन आयो, ओरेकल डेटाबेस भेटेन भने एक्सेप्ट म के गर्छु, ट्राई युज माइएसक्यूएल, ठिक छ। यो ओरेकल डेटाबेस युज गर्नु, ओरेकल डेटाबेस भेट्यो भने ठिक छ, भेटेन भने एक्सेप्ट ब्लकमा आउँछ। एक्सेप्ट ब्लकमा आइसकेपछि फेरि ट्राई माइएसक्यूएल गर्नु, मेरो माइएसक्यूएल भेटेको छैन भनेदेखि भेट्यो भने ठिक छ यो युज गर्नु, भेटिएन भने एक्सेप्ट युज के गर्नु, पोस्टग्रेएसक्यूएल युज गर्नु, पोस्टग्रेएसक्यूएल युज गर्नु, ठिक छ। यो सबै डेटाबेसको नाम हो, ठिक छ। ट्राई एक्सेप्ट फाइनलीको यो के अरे यो मल्टिपल ट्राई एक्सेप्ट फाइनलीको अथवा नेस्टेड, मल्टिपल भन्दा नि नेस्टेड भनौँ, नेस्टेड ट्राई एक्सेप्ट फाइनलीको यो अर्को इक्जाम्पल भयो, ठिक छ। ल एउटा हेरौँ है त, कोडबाट हेरौँ। यहाँनिर exception day 2.py। ल ल हेर्नुहोस् है, म के लेख्छु, try print outer try block, print outer try block भने, अनि त्यसपछि म यो आउटर ट्राई ब्लक यहाँनिर हेर्नुहोस् है, यो मेरो रिस्की कोडै हो, योभन्दा पनि रिस्की कोड म यहाँनिर लेख्छु। ट्राईभित्र print inner try block, inner try block भने, ठिक छ। यहाँनिर म के गर्छु, प्रिन्ट 10/0 गरेँ। हेर्नुहोस् है, ट्राईभित्र, यो ट्राईभित्र म छिरेँ, print outer try block print गर्छ। यो ट्राई ब्लकभित्र पनि मेरो अझै फर्दर रिस्की कोडलाई मैले ट्राई ब्लकभित्र राखेँ, ठिक छ। अब यहाँनिर मेरो यहाँनिर के आउन सक्छ, एक्सेप्सन आउन सक्छ, यसलाई म ह्यान्डल गरिदिन्छु। एक्सेप्ट जिरो डिभिजन एरर आयो भनेदेखि के गर्नु, प्रिन्ट इनर एक्सेप्ट ब्लक, ठिक छ। इनर एक्सेप्ट ब्लक भने यहाँनिर आओस् नआओस् म मेरो फाइनल एक्जिक्युट गराउनु छ, प्रिन्ट इनर फाइनली ब्लक। हेर्नुहोस् है, इनर फाइनली ब्लक। अब मेरो एक्सेप्सन यहीँ आउँछ भन्ने ग्यारेन्टी छ र? मेरो एक्सेप्सन यहीँ आइदियो, के गर्नु, मैले ह्यान्डल गर्नु पऱ्यो नि त। मेरो एक्सेप्सन यहीँ आइदियो भने कहाँ जानु पऱ्यो, यसको एक्सेप्ट ब्लकमा जानु पऱ्यो। त्यसो भए म यसको एक्सेप्ट ब्लकमा जान्छु, एक्सेप्ट म डिफल्ट एक्सेप्ट ब्लक युज गर्छु, प्रिन्ट आउटर एक्सेप्ट ब्लक भने, अनि त्यसपछि यहाँनिर finally print outer finally ब्लक। हेर्नुहोस् है, अब म डिस्क्राइब त गर्छु, तर मैले यत्तिकै प्रोग्राम रन गरेँ भने मेरो आउटपुट के होला ल भन्नुहोस्।
Outer try block.
पोख्नुहोस् है, पोख्नुहोस् है। आउटर ट्राई ब्लक अनि
Inner try block.
Inner try block,
Inner except block.
Inner except block अनि
Inner finally.
Inner finally,
Outer finally.
अनि त्यसपछि आउटर फाइनल्ली। ल, यो भन्नुभयो एकदमै करेक्ट छ, एकदमै करेक्ट छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, outer try block, outer try block, inner try block, inner try block, inner except block, inner except block, inner finally block, inner finally block, outer finally block, outer finally block. ठिक छ, यो एकदम करेक्ट छ। अब यो यसको फ्लो बुझाइदिन्छु, हुन त तपाईँहरूले बुझिसक्नुभयो होला। अब यहाँनिर हेर्नुहोस्, ट्राईभित्र गयो, मेरो प्रिन्ट आउटर ट्राई ब्लक भन्यो, यहाँ कुनै एक्सेप्सन आएन, यहाँनिर यहाँ आउटर ट्राई ब्लक भन्यो, ठिक छ। त्यसपछि मेरो ट्राईभित्र गयो, ट्राईभित्र जाने बित्तिकै यो स्टेटमेन्ट प्रिन्ट भयो, यहाँनिर कुनै पनि एक्सेप्सन आएन। यहाँ कुनै पनि एक्सेप्सन आएन भनेदेखि inner try block, inner try block. अब हेर्नुहोस् है, यहाँनिर गयो, एक्सेप्सन आइदियो, एक्सेप्सन आइदियो भनेदेखि यसको एक्सेप्ट ब्लकमा गयो, यहाँनिर जेरो डिभिजन एरर नै थियो यहाँ, त्यही भएर यो म्याच भयो, त्यही भएर यो एक्जिक्युट गर्यो inner except block, inner except block. अब यहाँनिर मेरो यो ट्राई एक्सेप्ट फाइनल्ली भित्र यहाँनिर एरर आओस् नआओस्, ह्यान्डल होस् नहोस्, मेरो प्रोग्रामले चाहिँ फाइनल्लीलाई चाहिँ एक्जिक्युट गर्छ भनेदेखि inner finally block, inner finally block, ठिक छ। अब हेर्नुहोस्, यो इनर फाइनल्ली ब्लक हेर्नुहोस् है, यहाँनिर एरर आओस् आओस्, एरर आओस् नआओस्, यो ह्यान्डल होस् नहोस्, फाइनल्ली चाहिँ एक्जिक्युट हुन्छ। अब यो ट्राई एक्सेप्ट फाइनल्ली सकियो, हेर्नुहोस् यो ट्राई एक्सेप्ट फाइनल्ली सकियो, यहाँभित्र एक्सेप्सन आएको थियो, यहीँभित्र ह्यान्डल भयो भनेदेखि अब यो ट्राईको बाँकीको स्टेटमेन्टहरू प्रिन्ट हुन थाल्छन् अथवा बाँकी कोडहरू एक्जिक्युट हुन थाल्छ, किनभनेदेखि मेरो यहाँभित्र योभित्र आएको चिज यहीँ मैले ह्यान्डल गरेँ, ठिक छ। अब मेरो यहाँनिर यो ह्यान्डल गऱ्यो भनेदेखि यदि मेरो यहाँनिर प्रब्लम आइदिएको भए, यहाँनिर एक्सेप्सन आइदिएको भए मेरो यहाँनिर जान्थ्यो, एक्सेप्ट ब्लकमा जान्थ्यो, तर मेरो यहाँनिर एक्सेप्सन आएको छैन, त्यही भएर एक्सेप्ट ब्लकमा छिर्दैन, ठिक छ। त्यसपछि त्यही भएर मेरो लास्टमा फाइनल्ली ब्लक एक्जिक्युट हुन्छ। यहाँनिर एक्सेप्सन आओस् नआओस्, ह्यान्डल होस् नहोस्, यो ट्राईले यो फाइनलीलाई एक्जिक्युट गराउँछ। मैले हिजै भनिसकेको थिएँ, यो फाइनली एक्जिक्युट नगराउने एउटै मात्र केस छ, त्यो OS dot exit, OS dot underscore exit अनि ब्राकेटमा जेरो हाल्नुहोस् अथवा के हाल्नुहोस्, त्यो भयो भने मात्र फाइनली एक्जिक्युट हुँदैन, किनकि फाइनली एक्जिक्युट हुनुभन्दा अगाडि ओएस डट एक्जिटले के गरिदिन्छ, मेरो पाइथन भर्चुअल मेसिनलाई नै सट डाउन गरिदिन्छ। त्यही भएर फाइनली एक्जिक्युट नहुने त्यो मात्र केस हो, नत्र अरू सबै केसमा एक्जिक्युट हुन्छ। अब एउटा लास्ट भन्नुहोस्, यहाँनिर नभइदिएर यहाँनिर राखिदिएको छु, हेर्नुहोस् यहाँनिर राखिदिएको छु भने अब के हुन्छ मेरो code?
Outer try block अनि outer except block, finally outer finally.
Okay, ल हेर्नुहोस् यहाँनिर गयो, आउटर ट्राई ब्लक प्रिन्ट गर्यो, ठिक छ, आउटर ट्राई ब्लक प्रिन्ट गर्यो। त्यसपछि यहाँ आउने बित्तिकै एक्सेप्सन आयो, एक्सेप्सन आयो, ट्राईभित्रै एक्सेप्सन आइदियो। ट्राईभित्रै एक्सेप्सन आइसकेपछि अब मेरो यहाँभित्र गएन, किनकि अब यसले यहाँनिर एक्सेप्सन आउने बित्तिकै यो ट्राईले यो एक्सेप्सन ह्यान्डल गर्ने कोड खोज्छ, कहाँ खोज्छ, एक्सेप्ट ब्लकभित्र खोज्छ। एक्सेप्ट ब्लकभित्र खोजेपछि outer except block, outer except block पायो। अब यहाँनिर एक्सेप्सन आओस् नआओस्, ह्यान्डल होस् नहोस्, फाइनली चाहिँ एक्जिक्युट हुन्छ। त्यही भएर आउटर फाइनली ब्लक, ठिक छ। ल यो बुझिन्छ भने अब जाउँ control flow in nested try except finally, very important छ। Control flow in nested try except finally. हेर्नुहोस् है, मसँग ट्राई छ, अनि त्यसपछि स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 गरेँ मैले, ठिक छ। यो भित्र मैले अर्को ट्राई खोलेँ, यो ट्राईभित्र स्टेटमेन्ट 4 गरेर दिन्छु। हेर्नुहोस् है, यो स्टेटमेन्ट 1 2 3 माथिको ट्राई हो, स्टेटमेन्ट 4 त्यो नेस्टेड ट्राई हो है। 4 गर्छु, ल स्टेटमेन्ट 5 पनि गर्छु, स्टेटमेन्ट 6 पनि गर्छु, यहीँ गर्छु। अनि त्यसपछि यसको एक्सेप्ट कुनै एक्सेप्सनको छ है, एक्सेप्सन एक्सेप्ट, अनि त्यसपछि स्टेटमेन्ट 7 गर्छु, ट्राई एक्सेप्ट भयो, अनि यसको फाइनल्लीमा स्टेटमेन्ट 8। अनि हेर्नुहोस् है, ट्राई एक्सेप्ट फाइनल्ली भयो, अनि त्यसपछि यहाँनिर स्टेटमेन्ट 9 छ, स्टेटमेन्ट 9। यो स्टेटमेन्ट 9 चाहिँ यो ट्राई भित्र हो, तर ट्राई एक्सेप्ट फाइनल्ली बाहिर हो, ठिक छ। अब चाहिँ यो ट्राईको एक्सेप्ट ब्लक युज गर्छु, एक्सेप्ट स्टेटमेन्ट 10 आउँछ, फाइनल्लीमा स्टेटमेन्ट 11, अनि त्यसपछि यसको सबैभन्दा बाहिर स्टेटमेन्ट 12। हेर्नुहोस्, भेरी इम्पोर्टेन्ट, पहिला बुझौँ। ट्राईभित्र स्टेटमेन्ट 1 2 3 छ, त्यसको ट्राईभित्र नेस्टेड ट्राई छ, नेस्टेड ट्राईमा स्टेटमेन्ट 4 5 6 आयो यो, अनि यो ट्राईको एक्सेप्ट ब्लकमा स्टेटमेन्ट 7, अनि ट्राई एक्सेप्ट फाइनल्लीको यो भित्रको नेस्टेड ट्राई एक्सेप्ट फाइनल्लीको फाइनल्ली ब्लकमा स्टेटमेन्ट 8, स्टेटमेन्ट 9 चाहिँ ट्राईभित्र हो, हेर्नुहोस् है, ट्राईभित्र हो, तर यो ट्राई एक्सेप्ट फाइनल ब्लक बाहिर हो, भनेदेखि 1 2 3 को प्यारलली स्टेटमेन्ट 9 छ, बुझ्नुहोस् है। अनि त्यसपछि यो ट्राईको एक्सेप्ट ब्लकमा स्टेटमेन्ट 10, यो ट्राईको फाइनली ब्लकमा स्टेटमेन्ट 11, अनि स्टेटमेन्ट 12 एकदमै बाहिर, यो ट्राईको प्यारलली, यो ट्राई एक्सेप्ट बाहिरको आउटर ट्राई एक्सेप्ट फाइनलीको प्यारललीमा स्टेटमेन्ट 2 छ, ए सरी 12 छ। अब त्यस भए हेर्नुहोस्, यहाँ म if there is no exception, if no exception, हामीले मल्टिपल केस हेर्नुपर्छ, त्यही भएर म यहाँ अलिक सानो लेख्छु। If no exception, exception आएन भने के एक्जिक्युट हुन्छ ल भन्नुहोस्।
1 2 3 4 5 6।
पक्नुहोस्, 1 2 3 4 5 6 अनि 8 8 9
8 त्यसपछि 11 12।
11 12। ओके, ल मिलाउनु भयो जस्तो लाग्यो। हेरौँ त, जस्तै एक्सेप्सन आएन भने ट्राई ब्लकभित्र छिरो, स्टेटमेन्ट 1 1 प्रिन्ट भयो, 2 प्रिन्ट भयो, 3 प्रिन्ट भयो, यहाँ कुनै एक्सेप्सन आएको छैन। फेरि ट्राईभित्र गयो, यहाँ कुनै एक्सेप्सन आएन भनेदेखि 4 5 6, यो दुइटा त यो 1 2 3 देखि 4 5 6 सम्म त भइहाल्यो, 1 2 3 4 5 6। अब यहाँनिर कुनै एक्सेप्सन आएन भनेदेखि यो एक्सेप्सनभित्र छिरेन, तर यहाँनिर एक्सेप्सन आओस् नआओस् फाइनली ब्लक चाहिँ एक्जिक्युट हुन्छ, त्यही भएर 8 चाहिँ म ग्यारेन्टी छु के हुन्छ, एक्जिक्युट हुन्छ। अब यो ट्राई एक्सेप्ट ब्लक फाइनली सक्यो भनेदेखि 1 2 3 को प्यारल के छ, स्टेटमेन्ट 9 छ, 9 एक्जिक्युट भयो। 9 एक्जिक्युट भयो भनेदेखि अब यहाँनिर यो स्टेटमेन्ट 10 कतिखेर मात्र एक्जिक्युट हुन्थ्यो, यदि मेरो 1 2 3 मध्ये कुनैमा एक्सेप्सन आइदिएको भए स्टेटमेन्ट why execute हुन्थ्यो, तर यहाँनिर कुनैमा नै एक्सेप्सन आएको छैन, त्यही भएर 10 प्रिन्ट हुँदैन। अब यो ट्राई एक्सेप्ट फाइनलीभित्र मेरो चाहिँ यहाँनिर के अरे एक्सेप्सन आओस् नआओस्, ह्यान्डल होस् नहोस्, 11 चाहिँ एक्सेप्ट के अरे एक्जिक्युट हुन्छ। त्यसपछि यो नर्मल टर्मिनेसन भयो, ट्राई एक्सेप्ट फाइनल्ली सक्यो, 12 एक्जिक्युट हुन्छ। यो नर्मल टर्मिनेसन, यसमा केही चिन्ता छैन। अब हेर्नुहोस्, अब चिन्ता कहाँनिर छ भनेदेखि केस टूमा यदि मेरो एक्सेप्सन आइदियो भने, यदि मेरो एक्सेप्सन टूमा आइदियो, if exception statement टूमा आइदियो and corresponding block not matched, हेर्नुहोस् है, not matched अथवा करेस्पोन्डिङ ब्लक म्याच भनौँ ल, सुरुमा एक्सेप्सन म्याच्ड, एक्सेप्सन म्याच्ड स्टेटमेन्ट टूमा आइदियो, हेर्नुहोस् है, टूमा आइदियो र करेस्पोन्डिङ एक्सेप्ट ब्लक म्याच्ड भयो भने अब के आउँछ भन्नुहोस् त?
1, 10, 11, 12.
1, 10, 11, 12। ओके, ठिक छ। यो नर्मल टर्मिनेसन कि एबनर्मल?
Normal termination.
Normal termination. हेर्नुहोस् है, 1 प्रिन्ट भयो, 1 प्रिन्ट भयो, टूमा आउँदा एक्सेप्सन आयो। टूमा आउँदा एक्सेप्सन आयो भनेदेखि यसको एक्सेप्ट के अरे, यसको एक्सेप्ट ब्लक के हो? यसको एक्सेप्ट ब्लक एकैचोटि 10 हो, त्यही भएर 10 प्रिन्ट भयो। अनि त्यसपछि यहाँ एक्सेप्सन आओस् नआओस् फाइनल एक्जिक्युट हुन्छ, त्यही भएर 11। अनि यो त नर्मल्ली गयो, मेरो काहीँ कतै प्रोग्राम डिस्टर्बेन्स छैन, एक्सेप्ट यहाँनिर एक्सेप्सन आएको थियो, एक्सेप्ट ब्लकले ह्यान्डल गरिदियो, त्यही भएर 12 पनि एक्जिक्युट हुन्छ र यो नर्मल टर्मिनेसन। अब केस थ्रीमा if exception आयो स्टेटमेन्ट टूमा र एक्सेप्सन not matched, not match भन्यो भने अब के हुन्छ?
1 र 11 एबनर्मल टर्मिनेसन।
एक्ज्याक्टली, मैले खास बुझाउन खोजेको यही हो। 1 र 11 एबनर्मल टर्मिनेसन। हेर्नुहोस् है, धेरैले 12 एक्जिक्युट हुन्छ भन्छन्, हुँदैन। सुरुमा 1 आयो, प्रिन्ट गर्यो, 2 आयो, 2 आउने बित्तिकै यहाँ एक्सेप्सन भेट्यो, यहाँनिर एकैचोटि यो एक्सेप्ट ब्लकमा आयो। यहाँ एक्सेप्ट ब्लकमा आइसकेपछि यहाँनिर एक्सेप्सन म्याच नै भएन। म्याच नभइसकेपछि अब मेरो एबनर्मल टर्मिनेसन त भइ नै सक्यो क्या, यहाँ टर्मिनेसन त भइ नै सक्यो, तर यहाँ टर्मिनेसन हुनु अगाडि 11लाई फाइनल्लीलाई एक्जिक्युट गरिदिन्छ, त्यही भएर 11 चाहिँ एक्जिक्युट हुन्छ। तर मेरो यहाँनिर नै एबनर्मल टर्मिनेसन, टर्मिनेट, मेरो प्रोग्राम टर्मिनेटै भइसक्यो भएर यो 12 एक्जिक्युट हुँदैन, ठिक छ। अब केस फोरमा हेरौँ। केस फोरमा यदि एक्सेप्सन रेज कहाँ भइदियो? फाइभमा भइदियो। ल हेर्नुहोस् है, एक्सेप्सन फाइभमा भइदियो र यो एक्सेप्सन चाहिँ म्याच कहाँ भइदियो? यसकै इनर ब्लकमा म्याच भइदियो। यसकै इनर ब्लकमा म्याच भइदियो भने मेरो के हुन्छ? If statement फाइभमा एक्सेप्सन आएको थियो, exception matched at inner block, inner ब्लकमै exception match गरिदियो भनेदेखि मेरो के हुन्छ भन्नुहोस् त?
1, 2, 3, 4, 7, 8, 9, 10,
7, 8, 9,
11, 12.
11, 12, 10 हुँदैन।
11, 12 normal कि एबनर्मल?
Normal.
Normal termination. Okay, ल हेर्नुहोस्, फाइभमा एक्सेप्सन आएको भने चाहिँ 1, 2, 3, 4 त एक्जिक्युट भयो, 1, 2, 3, 4 त एक्जिक्युट भयो। अब यहाँनिर एक्सेप्सन आयो र इनर ब्लक नै म्याच भइदियो भनेदेखि यहाँबाट यहाँनिर गयो, यहाँबाट यहाँनिर गयो भनेदेखि स्टेटमेन्ट के भयो? 7 एक्जिक्युट भयो, 7 एक्जिक्युट भयो। यहाँनिर एक्सेप्सन आओस् नआओस्, ह्यान्डल नआओस्, होस् नहोस्, 8 चाहिँ एक्जिक्युट हुन्छ, 8 एक्जिक्युट भयो। अब हेर्नुहोस्, यो कोड चाहिँ नर्मल्ली एक्जिक्युसन, नर्मल एक्जिक्युसन छ मेरो भनेदेखि यहाँनिर यहाँ एक्सेप्सन आएको थियो, यहीँ ह्यान्डल भइसक्यो भनेदेखि अब मेरो बाँकी नर्मल्ली नै एक्जिक्युट हुन थाल्छ। त्यसपछि यो ट्राई एक्सेप्ट फाइनली सक्यो, 9 मेरो एक्जिक्युट भयो। 9 एक्जिक्युट भइसकेपछि 10 एक्जिक्युट कतिखेर हुन्थ्यो? यदि यहाँनिर कहीँ कतै एक्सेप्सन आएको भए, यहाँनिर एक्सेप्सन आएको छैन, त्यही भएर 10 एक्जिक्युट हुँदैन। यहाँ मेरो जेसुकै आओस् 11 एक्जिक्युट हुन्छ, किनकि फाइनल्ली कोड हो, ठिक छ। अनि त्यसपछि यहाँनिर नर्मल्ली मेरो प्रोग्राम फ्लो भइरहेछ, त्यही भएर 12 पनि एक्जिक्युट हुन्छ र यो नर्मल टर्मिनेसन। अब केस 5, अब जटिल हुँदैछ, हेर्नुहोस् है। स्टेटमेन्ट रेज अथवा exception raise at statement 5 and inner block not matched, exception not matched at inner block, inner block, ठिक छ, but exception matched at outer block, outer block, ठिक छ? भने के हुन्छ मेरो प्रोग्रामको फ्लो? योभन्दा पहिला मैले तपाईँलाई भने कि भनिनँ, म यो तपाईँलाई चाहिँ एउटा कुरा क्लियर गरिदिन्छु। मेरो यदि इनर ब्लकमा हेर्नुहोस् है, यहाँनिर इनर ब्लकमा चाहिँ मेरो एक्सेप्सन खोज्दा भेटिएन भनेदेखि मेरो यो ट्राई ब्लकले बाहिरको ट्राई एक्सेप्ट ब्लकलाई पनि खोज्छ है। यो चिज चाहिँ ध्यान दिनु होला, ठिक छ? एक्सेप्ट ब्लकले पनि खोज्छ भनेदेखि मेरो प्रोग्रामको फ्लो के हुन्छ? अब 5मा आयो, इनर ब्लकमा भेटिएन तर आउटर ब्लकमा भेटियो।
1, 2, 3, 4।
पक्नुहोस् पक्नुहोस्, 1, 2, 3, 4।
8।
10।
8 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, सुरुमा 10 हुन्छ होला, 10, 11 अनि 12 हुन्छ।
10, 11, 12, normal termination. 8 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ हुन्छ।
8 हुन्छ, ठिक छ। ओके, तपाईँहरू लगभग लगभग अब मिलाउन थाल्नुभयो। यहाँनिर हेर्नुहोस् है, स्टेटमेन्ट 5मा नर्मल के अरे, स्टेटमेन्ट 5मा मेरो एक्सेप्सन आयो तर इनर ब्लकले भेटाएन, आउटर ब्लकले भेटायो भनेदेखि 1, 2, 3 त प्रिन्ट भइहाल्यो, 1, 2, 3 प्रिन्ट भइहाल्यो। 4मा गयो, 4 प्रिन्ट भयो। 5मा एक्सेप्सन आयो, यहाँनिर एक्सेप्सन आउने बित्तिकै यसको एक्सेप्ट ब्लकमा गयो, यसको एक्सेप्ट ब्लकमा भेटेन भनेदेखि बाहिरको यो एक्सेप्ट ब्लकमा भेटेन भनेदेखि बाहिरको एक्सेप्ट ब्लकमा खोज्न गयो, यहाँनिर जान खोज्यो। तर यहाँ try except finally execute, try except finally ब्लकमा यो तिनवटा ब्लक छोड्नुभन्दा अगाडि कम्पलसरी मेरो के एक्जिक्युट हुन्छ? फाइनल्ली चाहिँ एक्जिक्युट हुन्छ, फाइनल्ली चाहिँ एक्जिक्युट हुन्छ। तर यो नर्मल यहाँनिर यो एक्सेप्टले छोडेर यहाँनिर आइसक्यो भनेदेखि 9 चाहिँ एक्जिक्युट हुँदैन अब, ठिक छ? 9 चाहिँ एक्जिक्युट हुँदैन। फाइनलीले चाहिँ के भने यो फाइनली जित्दिछ, म यहाँनिर जेसुकै होस् म त आउनु छँदैछ भने हो। Except block, try except block छोड्ने बित्तिकै फाइनली एक्जिक्युट हुन्छ। तर मेरो यो फाइनल त यहीँनिरबाट यता आएको हो नि त, त्यही भएर 9 चाहिँ एक्जिक्युट हुँदैन, एकैचोटि 10 एक्जिक्युट हुन्छ। 10मा भेट्यो, ठिक छ, 10मा भेट्यो र 10मा भेटिसकेपछि अब मेरो इरर ह्यान्डलिङका काम भए, त्यसपछि 11 भयो, त्यसपछि 12 भयो, 12 भयो। यो नर्मल टर्मिनेसन, किनकि यो 7लाई चाहिँ राम्ररी ह्यान्डल भयो, ठिक छ। अब केस 6मा आउनुहोस्। केस 6मा आउँदाखेरि यदि एक्सेप्सन राइज स्टेटमेन्ट 5मै भयो र बोथ एक्सेप्सन चाहिँ इनर ब्लकमा पनि म्याच भएन, आउटर ब्लकमा पनि म्याच भएन, आउटर ब्लकमा पनि म्याच भएन भनेदेखि मेरो फ्लो के हुन्छ?
1, 2, 3, 4।
1, 2, 3, 4।
8, 11।
11।
11।
Abnormal.
Normal termination.
Abnormal termination. Okay, 5मा exception raise हुने बित्तिकै 1 2 4, 1 2 3 4 त भइहाल्यो, 1 2 3 4 त भइहाल्यो। यहाँनिर ट्राई ब्लकमा जान्छ, ठिक छ। यहाँनिर एक्सेप्सन आउँदा ट्राई ब्लकमा जान्छ, ट्राई ब्लकमा ए सरी एक्सेप्ट ब्लकमा जान्छ। यहाँ ट्राई ब्लकमा एक्सेप्सन आयो भने एक्सेप्ट ब्लकमा जाने, यहाँनिर गयो, भेटाएन, भेटाएन भनेदेखि मेरो बाहिरको एक्सेप्ट ब्लकमा खोज्यो, खोज्न थाल्यो। तर बाहिरको एक्सेप्ट ब्लकमा जानु अगाडि यो ट्राई एक्सेप्ट फाइनल्ली छोड्नुभन्दा अगाडि फाइनल्ली चाहिँ एक्जिक्युट हुन्छ, फाइनल्ली चाहिँ एक्जिक्युट भयो। अब चाहिँ मेरो बाहिर खोज्यो, बाहिर पनि भेट्टाएन, बाहिर पनि भेट्टाएन भने अब यहाँनिर एबनर्मल टर्मिनेसन भइसक्यो। तर यो ट्राई एक्सेप्ट फाइनली, बाहिरको ट्राई एक्सेप्ट फाइनल्ली छोड्नु अगाडि फाइनल्लीलाई एक्जिक्युट गराउँछ र यो यहाँनिर नै टर्मिनेसन भइसक्यो, त्यही भएर यो एबनर्मल टर्मिनेसन, ठिक छ। अब केस 7मा जाउँ। यदि मेरो एक्सेप्सन आयो स्टेटमेन्ट नम्बर 7मा, हेर्नुहोस् है, 7मा and corresponding except block matched, ल एक्सेप्सन म्याच्ड भयो भनेदेखि के भयो? यहाँनिर एक्सेप्सन आएपछि अर्को एक्सेप्ट ब्लक खोज्छ, एक्सेप्ट ब्लक यहाँनिर छ, म्याच भयो, के हुन्छ?
सुरुमा त स्टेटमेन्ट 7 पुग्नलाई ट्राई, त्यसको भित्र ट्राईमा कुनै न कुनै एक्सेप्सन आउनु पर्यो।
हेर्नुहोस् है, मेरो स्टेटमेन्ट 7मा जानको लागि मेरो कहाँनिर एक्सेप्सन आएको हो? 4, 5, 6मा एक्सेप्सन आएको हो, बाहिरकोमा एक्सेप्सन आएन भनेपछि म के स्योर छु, 1 2 3 त एक्जिक्युट हुन्छ। हेर्नुहोस् है, 1 2 3 एक्जिक्युट हुन्छ, यो मध्येमा कुनैमा एक्सेप्सन आयो। हेर्नुहोस् है, 4मा एक्सेप्सन आएको भए डाइरेक्ट यहाँ जान्छ, 5मा एक्सेप्सन आएको भए 4 प्रिन्ट हुन्छ, ठिक छ। 6मा एक्सेप्सन आएको भए 4 र 5 पहिला प्रिन्ट भइसक्छ अथवा एक्जिक्युट भइसक्छ। यो मध्येमा कुनमा एक्सेप्सन आयो भन्ने कुरा हो, ठिक छ। यो मध्येमा कुनैमा एउटामा एक्सेप्सन आयो। हेर्नुहोस् है, एक्सेप्सन आइसकेपछि के गयो, एक्सेप्सन 7 स्टेटमेन्ट 7मा गयो, हो कि? अब स्टेटमेन्ट 7मै एक्सेप्सन आयो। हेर्नुहोस् है, स्टेटमेन्ट 7मै एक्सेप्सन आइसक्यो भनेदेखि अब यो कहाँ जान्छ, कहाँ जान्छ?
फाइनली प्रिन्ट हुन्छ अनि
ओके, 8 त प्रिन्ट हुन्छ।
कहाँ जान्छ?
ओके, फाइनल्ली 8 प्रिन्ट हुन्छ। 8 प्रिन्ट भइसकेपछि
फेरि एक्सेप्ट जान्छ बाहिरको।
बाहिरकोमा जान्छ भनेपछि 10 प्रिन्ट, 10 एक्जिक्युट भयो, 10 पछि 11 एक्जिक्युट भयो, फाइनल्ली त हुन्छ। 11 भइसकेपछि यहाँ नर्मल एक्जिक्युसन भएको छ, नर्मल टर्मिनेसन भएको छ। 7मा के आएको थियो, एरर आएको थियो, त्यसपछि बाहिर, त्यो भनेपछि नर्मल टर्मिनेसन। तपाईँले के बुझ्नु चाहिँ भएन भनेदेखि जस्तै यहाँनिर एक्सेप्सन आइदियो भनेदेखि यो एक्सेप्ट ब्लक त ट्राई ब्लकको एक्सेप्ट ब्लक हो भनेदेखि यसलाई ह्यान्डल गर्ने चिजै छैन, त्यही भएर यहाँ एबनर्मल टर्मिनेसन हुन्छ, यस्तो बुझ्नु भएन। भित्रको एक्सेप्ट ब्लकमा एरर आइदियो अथवा भित्रको कहीँ कतै एक्सेप्सन म्याच भएन भने बाहिरको एक्सेप्ट ब्लकमा पनि खोज्छ है, यो राम्रो चिज हो। ल, केस 8, ठिक छ। 8मा चाहिँ अब स्टेटमेन्ट 7मा मेरो के आयो, एक्सेप्सन आयो, एक्सेप्सन not matched.
अघिको नर्मल टर्मिनेसन नै हो है।
Normal termination exactly.
11 पछि फेरि 12 पनि हुन्छ नि हैन?
यहाँनिर जस्तै 1 2 3 भयो, 4 5 6 भयो, अनि यहाँनिर आयो, यहाँ 9 भएन, यहाँ 10 भयो, 11 भयो, अनि त्यसपछि 12 हो।
हजुर,
हो, यो 9 चाहिँ हुँदैन है। ल, केस 8मा स्टेटमेन्ट 7मा के आयो, हाम्रो एक्सेप्सन आयो, तर एक्सेप्सन म्याच गरिदिएन, के हुन्छ?
1 2 3
1 2
I equals 10 हुँदैन?
1 2 3 डट डट डट, अनि त्यसपछि 8 हुन्छ कि हुँदैन?
8 हुन्छ,
8 हुन्छ।
8 हुन्छ, अनि
11 हुन्छ।
11 हुन्छ, abnormal
Abnormal termination, exactly correct. ल, कोही साथीहरूले बुझ्नु भएको छैन भने भन्नुहोस् है। स्टेटमेन्ट 7मा एक्जिक्युट हुनलाई 1 2 3 त भइहाल्यो, त्यसपछि यो मध्येको कुनैमा एक्सेप्सन आयो डट डट डट, त्यसपछि एक्सेप्सन आएपछि यहाँ आयो, यहीँ पनि एक्सेप्सन भेट्यो, एक्सेप्सन भेट्नु अगाडि बाहिरको एक्सेप्ट ब्लकमा खोज्न गयो, बाहिरको एक्सेप्ट ब्लकमा खोज्न जानु अगाडि फाइनल्ली चाहिँ एक्जिक्युट हुन्छ, 8 एक्जिक्युट भयो। त्यसपछि यहाँनिर खोज्यो, हेर्नुहोस् यहाँनिर खोज्दा यहाँनिर पनि भेटेन, यहाँनिर भेटेन भने चाहिँ यहाँनिर एबनर्मल टर्मिनेसन भइसक्यो, तर मेरो यहाँ एबनर्मल टर्मिनेसन हुनु अगाडि 11 चाहिँ एक्जिक्युट हुन्छ, अनि एबनर्मल टर्मिनेसन यहाँ भइसक्यो, मेरो 12सम्म मेरो प्रोग्राम पुग्दै पुग्दैन, ठिक छ। अब केस 9 हेरौँ। केस 9मा यदि मेरो एक्सेप्सन आयो स्टेटमेन्ट 8मा, स्टेटमेन्ट 8मा एक्सेप्सन आयो, तर मेरो करस्पोन्डिङ एक्सेप्ट ब्लक म्याच भयो, एक्सेप्ट ब्लक म्याच भयो भने के हुन्छ भन्नुहोस्?
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1 2 3
1 2 3 4 5 6 हुने भयो।
ओके ओके 4 ओके ओके डट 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 हुनसक्छ, ओके भयो।
हुने भयो कि भएन अब त्यो भए पनि नभए पनि फाइनली भइहाल्छ।
अनि त्यसपछि
यहाँनिर एक्सेप्सन आयो भने यहाँ जान्छ, आएन भनेदेखि यो एक्जिक्युट हुँदैन, फाइनल्ली चाहिँ एक्जिक्युट हुन खोजेको थियो तर यहाँनिर एक्सेप्सन आयो, ठिक छ, एक्सेप्सन आयो, एक्सेप्सन म्याच भयो भनेदेखि 9 हुन्छ कि हुँदैन?
हुँदैन।
9 हुँदैन,
ओके 9 हुँदैन। अब त्यसपछि त्यसो भए यहाँनिर 10 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, म्याच भइसकेको छ।
10 हुन्छ, अनि
11 हुन्छ, 12 हुन्छ।
11 हुन्छ, 12 हुन्छ, यो Normal termination.
normal termination.
Okay, correct छ। केस 10मा 8मा एक्सेप्सन आएको थियो तर एक्सेप्सन not matched भनेदेखि 1 2 3 okay dot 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 10 हुन्छ कि हुँदैन?
हुँदैन, 10।
हुँदैन।
ओके, 10 हुँदैन। अनि
11 हुन्छ।
एबनर्मल
11 हुन्छ अनि Okay, abnormal termination.
एबनर्मल टर्मिनेसन।
अब तपाईहरु क्लियर हुन थाल्नुभयो जस्तो लाग्यो है। ल, अब त्यस भए केस 11 मा हेरौँ। केस 11 मा गर्दाखेरि यदि मेरो एक्सेप्सन स्टेटमेन्ट 9 मा आयो, स्टेटमेन्ट 9 मा यहाँनिर आयो र करस्पोन्डिङ एक्सेप्ट ब्लक म्याच्ड भन्ने भयो भने के हुन्छ?
1 2 3 हुने तल अब एक्सेप्ट ट्राई भएपछि एक्सेप्टमा जाने भयो।
ओके ओके, 1 2 3 अनि त्यसपछि डट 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 अनि 8 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
ओके, 8 हुन्छ। त्यसपछि
10 11 12
11
10 11 12 यो Normal termination.
नर्मल एक्जिक्युसन।
Okay, ठिक छ। त्यसो भए केस 12 मा हेरौँ। केस 12 मा हेरौँ, 9 मा एक्सेप्सन आयो, एक्सेप्सन not matched भनेदेखि 1 2 3 डट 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 राखेँ, 8 हुन्छ कि हुँदैन?
हुन्छ।
ओके, 8 हुन्छ। अनि त्यसपछि ओके, 11 है, 11 अनि
11।
एबनर्मल।
Abnormal termination. Okay, case 13 मा स्टेटमेन्ट 10 मा आयो भने
भित्रको हुने भयो, जे जे हुने हो, 9 सम्म हुन्छ।
9 सम्म, 1 देखि 9 सम्म डट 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 हो।
ओके, 1 देखि 9 सम्म डट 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 हुने भयो। अनि त्यसपछि
11 हुन्छ, एबनर्मल टर्मिनेसन हुन्छ।
9 एक्जिक्युट हुन्छ?
हुन्छ।
9 सम्म
हुन्छ। हुन्छ। 1 2 3 4 5 6 7 हुँदैन, 8 हुन्छ, 9 हुन्छ।
हेर्नुहोस् है, मैले के भने स्टेटमेन्ट 10 मा मेरो एक्सेप्सन आयो, भन्नुको मतलब यहाँनेरि यो एक्सेप्ट ब्लकमा जानु भनेको
जाँदैन, माथि नै एक्सेप्सन
यहाँनेरि नै कहीँ कतै एक्सेप्सन आएपछि हो नि त, बुझ्यो?
यस सर, ठिक ठिक
है। यहाँनेरि जस्तै 1मै एक्सेप्सन आइदियो भनेदेखि के हुन्छ, मेरो एकैचोटि यहाँनिर पुग्छ। हेर्नुहोस् है, 1मै एक्सेप्सन, तपाईँले के बुझ्नुभयो, यहाँनिर जाँदै गर्नुभयो अनि बल्ल यहाँनिर हेर्नुभयो, तर मैले भन्न खोजेको 1मै एक्सेप्सन आइदियो भने कहाँनिर जाने? एक्सेप्ट यो 10मा जाने हो। यो 10मा जाँदाखेरि एक्सेप्ट यहाँनिर 10मा मेरो एक्सेप्सन आइदियो भनेदेखि त अब यो एक्सेप्ट योलाई म्याच गर्ने त मसँग केही छँदै छैन नि त, छँदै छैन। छँदै छैन भनेदेखि एकैचोटि मेरो स्टेटमेन्ट 11 म्याच हुन्छ, 11 हुन्छ, यो 11 फाइनली एक्जिक्युट हुन्छ अनि यो एबनर्मल टर्मिनेसन। यदि मेरो स्टेटमेन्ट 2मा आइदिएको छ भनेदेखि 1 हुन्छ अनि त्यसपछि एकैचोटि एक्सेप्ट ब्लकमा आउँछ। एक्सेप्ट ब्लकमा मेरो अब म्याच गर्ने एक्सेप्ट यहाँनिर आइसकेपछि यहाँनिर मेरो एक्सेप्सन आइसकेपछि म्याच गर्ने ठाउँै छैन, मेरो फाइनल्ली हुन्छ 11 स्टेटमेन्ट हुन्छ, यो पनि एबनर्मल टर्मिनेसन। 3मा आइदियो भनेदेखि 1 हुन्छ, 2 हुन्छ, अनि त्यसपछि 3मा आइदियो भने एकैचोटि यहाँ 10मा आउँछ। 10मा आइपुग्दा मेरो के हुन्छ, यहाँनिर फाइनली म्याचै छैन, म्याचै छैन भनेदेखि यो फाइनली चाहिँ एक्जिक्युट हुन्छ, यो पनि एबनर्मल टर्मिनेसन। बुझ्नुभयो?
Yes sir.
ल, 11 र 12मा आइदियो, केस 14मा मेरो एक्सेप्सन 11 र 12मा आइदियो, के हुन्छ? केही गर्न सकिँदैन, यो सधैँ एबनर्मल टर्मिनेसन। ठिक छ? हेर्नुहोस् है, फाइनली चाहिँ के हुन्छ भने ट्राईभित्र छिर्ने बित्तिकै फाइनली चाहिँ एक्जिक्युट हुन्छ है, ध्यान दिनु होला। ट्राईभित्र छिर्ने बित्तिकै फाइनली चाहिँ एक्जिक्युट हुन्छ। यदि मेरो प्रोग्राम ट्राईभित्रै छिरेन भनेदेखि चाहिँ मेरो फाइनली एक्जिक्युट हुँदैन, तर मेरो प्रोग्राम ट्राईभित्र छिर्यो, एकचोटि छिर्यो भनेदेखि मेरो यो फाइनली एक्जिक्युट हुन्छ।
बुझिन्छ?
Yes sir.
अगाडि बढ्दा हुन्छ?
हुन्छ सर।
ल, एउटा भेरी इन्ट्रेस्टिङ चिज पढाउँछु अब। इन्ट्रेस्टिङ, हेर्नुहोस् है, भेरी इन्ट्रेस्टिङ चिज। त्यो भनेको else block with try except finally, try except except finally. यो कुनै पनि ल्याङ्ग्वेजमा यस्तो सपोर्ट गर्दैन, कुनै पनि ल्याङ्ग्वेजमा, पाइथन बाहेक कुनै पनि ल्याङ्ग्वेजमा। हेर्नुहोस् है, हामीले एल्स कहाँ युज गऱ्यौँ? इफसँग युज गऱ्यौँ। If dot dot dot, यहाँ कन्डिसन म्याच भयो भने if execute हुन्छ, भएन भने एल्समा जान्छ, ठिक छ? एल्समा जान्छ। मैले इफसँग एल्सलाई एक्जिक्युट गराएँ, ठिक छ? अर्को मैले गरेँ loops with else, loops with else, else loops with लुपमा पनि एल्स युज गरेका थियौँ हामीले। फर लुपमा चाहिँ यस्तो यस्तो युज गरेर एल्स मेरो केही डिफल्ट चिज युज गरेका थियौँ, तपाईँलाई कतिको याद छ? वाइलसँग पनि एल्स युज गरेका थियौँ, हेर्नुहोस् है, वाइलसँग पनि एल्स युज गरेका थियौँ, ठिक छ? अब हाम्रो एल्स चिज केसँग पनि आउँछ? ट्राई एक्सेप्ट फाइनल्लीसँग पनि आउन सक्छ। ट्राई एक्सेप्ट फाइनलीसँग पनि आउन सक्छ। कसरी आउँछ? ट्राईभित्र के आउँछ? रिस्की कोड, रिस्की कोड, ठिक छ? एक्सेप्टभित्र के आउँछ? यो कोडलाई ह्यान्डलिङ गर्ने कोड आउँछ, ठिक छ? यहाँनिर एक्सेप्सन आयो भने यहाँनिर ह्यान्डलिङ कोड लेखिदिन्छु, ठिक छ? ह्यान्डलिङ कोड। फाइनल्लीभित्र के आउँछ? फाइनल्लीभित्र क्लिनअप कोड, क्लिनअप कोड, ठिक छ? अब मेरो फाइनल्लीभन्दा अगाडि एल्स ब्लक आउँछ। एल्स युज गर्ने हो भने एल्स ब्लक आउनु भनेको एल्स ब्लक कतिखेर मात्र एक्जिक्युट हुन्छ भनेदेखि यदि मेरो ट्राई ब्लकमा कहीँ कतै एक्सेप्सन आएन, भन्नुको मतलब मेरो प्रोग्रामको एक्जिक्युसन एक्सेप्ट ब्लकभित्र छिरेन भनेदेखि एल्स ब्लक एक्जिक्युट हुन्छ। Will be executed if no exception, no exception. हेर्नुहोस् है, हाम्रो यो केसमा पनि मेरो चाहिँ यहाँ मेरो लुपभित्र लुप, जस्तै मैले लुप लगाउँदाखेरि लुपसँग आएको एल्स ब्लक कतिखेर एक्जिक्युट हुन्थ्यो? यदि यहाँनिर ब्रेक स्टेटमेन्ट थिएन भने एक्जिक्युट हुने थियो। यो चाहिँ जब तपाईँले बिर्सिनु भयो कि याद छ, ब्रेक स्टेटमेन्ट आएन भने एल्स ब्लक एक्जिक्युट हुन्थ्यो, ब्रेक स्टेटमेन्ट आयो भनेदेखि एल्स ब्लक कहिले पनि एक्जिक्युट हुँदैन थियो। त्यस्तै मेरो यहाँ पनि एक्सेप्ट ब्लक आएन भनेदेखि एल्स ब्लक एक्जिक्युट हुन्छ, आयो भनेदेखि एल्स ब्लक कहिले पनि एक्जिक्युट हुँदैन। यो किन चाहिन्छ भनेदेखि नि, जस्तै यो चाहिँ यहाँनिर चाहिँ रिस्की कोड आएको हुन्छ, रिस्की कोडमा एक्सेप्सन आएन भने ए मेरो प्रोसेस चाहिँ सक्सेसफुल्ली मेरो ह्यान्डल भएछ, मेरो प्रोसेस चाहिँ सक्सेसफुल्ली भएछ, काम भएछ, मेरो प्रोग्राममा कहिले पनि एक्सेप्सन नै आएन छ भनेदेखि एल्स ब्लक एक्जिक्युट हुन्छ। हेर्नुहोस् है, एल्स ब्लक यहाँनिर एक्सेप्ट ब्लकमा ह्यान्डलिङ कोड भए तापनि यहाँ कोडमा एक्सेप्सन आयो भनेदेखि ह्यान्डलिङ कोड भए तापनि हामीले चाहिँ लग फाइलमा लेख्नुपर्ने आवश्यकता पर्छ, किनकि म चाहिँ मैले त कन्सट्यान्टली मोनिटर गर्नुपर्छ नि त सफ्टवेयरलाई, हो कि होइन? मेरो बिचमा कहीँ कतै एक्सेप्सन आएको छ कि, मेरो एक्सेप्सन आएर ह्यान्डल गरे त ठिक छ, ह्यान्डल गर्नु राम्रो चिज हो, तर मैले चाहिँ जानकारी पाउनुपर्छ यहाँनिर एक्सेप्सन आएको छ कि छैन भनेर। त्यही भएर यो एल्स ब्लक त्यतिखेर चाहिँ के हुन्छ, फाइदा दिन्छ त्यसले। अथवा यो मेरो चाहिँ यहाँनिर म्यासेज डिस्प्ले गराउनको लागि पनि एल्स ब्लक हुनसक्छ। मेरो मेसेज डिस्प्ले गराउनको लागि पनि एल्स ब्लक आउन सक्छ। बट के चाहिँ होइन, के चाहिँ हो भनेदेखि मेरो एल्स ब्लक कतिखेर चाहिँ एक्जिक्युट हुँदैन भनेदेखि मेरो एल्स एक्सेप्सन आयो भनेदेखि चाहिँ एल्स ब्लक एक्जिक्युट हुँदैन, ठिक छ? यो लगिङका बारेमा, यो एक्सेप्सन सकाइसकेपछि लगिङका बारेमा कुरा गरौँला। यो भेरी इम्पोर्टेन्ट। जस्तै हामीले वेब डेभलपमेन्टमा लगिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो तपाईँलाई कसैले नसिकाउला, तर म तपाईँलाई पाइथनमा लगिङ सिकाइदिउँला। ल, त्यसो भए प्रोग्राम हजुर,
सर, त्यो एल्स नराखेर डाइरेक्टली प्रिन्ट गर्दा र एल्स राखेर प्रिन्ट गर्दा फरक चाहिँ के हुन्छ?
यो केही फरक छैन। जस्तै फाइनल्ली पनि यहाँनिर आओस् नआओस् फाइनल्ली त एक्जिक्युट हुन्छ नि त, यहाँनिर मेसेज दिए पनि हुन्छ, केही फरक पर्दैन है। तर चाहिँ के हो भनेदेखि एक्सेप्ट ब्लक एक्जिक्युट भएन अथवा मेरो चाहिँ कहिले पनि एक्सेप्सन आएन भनेदेखि इन्फर्मेसनको लागि एक्सेप्सन आएको छैन है, अहिलेसम्म एक्सेप्सन आएको छैन म भनेर जानकारी दिनको लागि मात्रै हो यो। ठिक
त्यही त, त्यो त जस्तै कि ट्राई एक्जिक्युट भयो, एक्सेप्सन गएन भने त यदि एल्समा नराखेर डाइरेक्टली will be execute लेखेर फाइनली गर्दा पनि त एक्जिक्युट हुन्छ होइन?
हुन्छ हुन्छ। फाइनली यहाँनिर बाहिर, ओहो त्यो त हुँदैन नि।
हजुर सर।
त्यो किन हुँदैन भनेदेखि ट्राई एक्सेप्ट फाइनल्लीको पार्ट हो नि त एल्स त। यो ट्राई एक्सेप्ट फाइनल्ली तपाईँले यहाँनिर बाहिर हेर्नुहोस् है, ओहो यो त
ए ठिक ठिक,
यहाँ तपाईँले यहाँनिर प्रिन्ट स्टेटमेन्ट राख्नुभयो भनेदेखि त मेरो पाइथन त के हो, मेरो त डाइनामिक टाइपिङ हो। मेरो यहाँनिर राख्ने बित्तिकै मेरो के हुन्छ, मेरो ट्राई एक्सेप्ट सक्यो, यो एल्स छैन छोडिदिनुहोस् अहिले, मेरो ट्राई एक्सेप्ट सक्यो, यो फाइनल्लीलाई खोइ त ट्राई एक्सेप्ट
बुझेँ सर, बुझेँ।
है, यो त मिल्दैन है, त्यस्तो यो चाहिँ मिल्दैन। तर यो एल्सको यो will be executed यो मेसेज यहाँनिर लेख्न चाहिँ सक्नुहुन्छ। ल कोडमा जाउँ, ल यहाँनिर हेरौँ, म यो यहाँनिर जाँदाखेरि हेर्नुहोस् है, ट्राई गरेँ, प्रिन्ट ट्राई गर्छु, प्रिन्ट ट्राई गरेँ, अनि त्यसपछि प्रिन्ट 10/0 गरिदिएँ। हेर्नुहोस् है यहाँ एक्सेप्सन आउँछ, यहाँनिर एक्सेप्ट ब्लक, एक्सेप्ट ब्लकमा मैले डिफल्ट राखेँ है, डिभिजन बाई 0 राखिनँ, डिफल्ट ब्लक, यो जे एक्सेप्सन आयो भने यही एक्जिक्युट होस्। म print except block, except block, try except finally block use गर्छु, फाइनल्ली ब्लक एक्जिक्युट गर्छु, प्रिन्ट फाइनल्ली भने प्रिन्ट फाइनल्ली फाइनल्ली, तर फाइनल्ली ब्लकभन्दा अगाडि आउनुपर्छ एल्स ब्लक, एल्स ब्लक मेरो यहाँ यो एक्सेप्ट यो ब्लकभित्र छिर्यो कि छिरेन भनेर जानकारी दिनको लागि यो एल्स ब्लक आएको हो। एल्स प्रिन्ट म के राख्छु, एल्स ब्लक राख्छु। ओके ल अब हेर्नुहोस् है, मेरो यहाँनिर एक्सेप्सन आयो भनेदेखि मेरो ट्राई प्रिन्ट हुन्छ, यहाँनिर एक्सेप्सन आउने बित्तिकै मेरो एक्सेप्ट ब्लकमा छिर्छ, एक्सेप्ट ब्लकमा एक्सेप्ट प्रिन्ट गर्छ। तर मेरो यो एक्सेप्ट ब्लकभित्र मेरो प्रोग्रामको एक्जिक्युसन छिर्यो भनेदेखि मेरो एल्स कहिले प्रिन्टै हुँदैन, डाइरेक्टली फाइनली प्रिन्ट हुन्छ। मैले सेभ गर्छु यो कोडलाई, यो क्लियर गरिदिन्छु। यहाँ हेर्नुहोस्, ट्राईमा ट्राई यो प्रिन्ट गर्यो, यहाँनिर एक्सेप्सन आउने बित्तिकै यहाँ गयो, एक्सेप्ट ब्लक प्रिन्ट भयो अनि फाइनली प्रिन्ट भयो। तर मैले यहाँ यसलाई कमेन्ट गरिदिन्छु, यो भेरी इन्ट्रेस्टिङ चिज हो है पाइथनमा। यसलाई कमेन्ट गरिदिएँ भनेदेखि मेरो ट्राई गयो, ठिक छ, यहाँनिर गएन नि त, यहाँनिर नजाने बित्तिकै यो एल्सले थाहा पाइसक्यो एक्सेप्ट ब्लकमा मेरो प्रोग्राम छिरेको छैन भनेदेखि यसले एल्स ब्लक प्रिन्ट गरिदिन्छ, एल्स आउँछ, ट्राई आउँछ, त्यसपछि एल्स आयो, त्यसपछि फाइनल्ली त आओस् नआओस् फाइनली प्रिन्ट हुन्छ। ल हेर्नुहोस्, ट्राई एल्स फाइनल्ली, बुझ्नुभयो?
हजुर।
हजुर।
ल अब म तपाईहरूलाई केही केसेसका बारेमा कुरा गरौँ, ट्राई यहाँनिर ह्यास गरौँ, केस वान, यहाँनिर ट्राई। अब यो यहाँ रातो लगाएको हुनाले यो नभन्नु होला है। ल यति मात्र गरेँ, यो भ्यालिड सिन्ट्याक्स हो कि होइन?
होइन।
ओके, होइन। किन होइन? ट्राई आइसकेपछि एटलिस्ट के चाहिँ आउनुपर्छ?
एक्सेप्ट।
एक्सेप्ट।
एक्सेप्ट नै आउनुपर्छ भन्ने छ, फाइनल्ली मात्रै आएर हुँदैन।
ट्राई एक्सेप्ट आउनै पर्छ।
अनि एक्सेप्ट चाहिन्छ सर, चाहिन्छ चाहिन्छ चाहिन्छ।
चाहिन्छ?
चाहिन्छ सर।
चाहिन्छ जस्तो लाग्छ सर।
ल, यो भ्यालिड छ कि छैन? हेर्नुहोस् है, एक्सेप्ट चाहिन्छ भन्नु छैन। ट्राई आइसकेपछि या त एक्सेप्ट आउनुपर्छ या त फाइनल्ली आउनुपर्छ। This is completely valid. या त एक्सेप्ट आउनुपर्छ या त फाइनल्ली आउनुपर्छ है, या त एक्सेप्ट आउनुपर्छ या त फाइनल्ली आउनुपर्छ। But this is invalid. यो अहिले म त्यो केसमा पनि आउँछु। अब केस टू यसलाई म कमेन्ट गरिदिन्छु। केस टूमा एक्सेप्ट अनि त्यसपछि यहाँनिर प्रिन्ट एक्सेप्ट, यो भ्यालिड छ कि छैन?
छैन।
छैन, यो भ्यालिड छैन किनकि एक्सेप्ट यत्तिकै आउनु पाउँदैन। एक्सेप्ट आउनको लागि ट्राई कम्पलसरी छ। ठिक छ, केस थ्रीमा जाउँ। केस थ्रीमा जाउँ। यहाँनिर फाइनल्ली, यो फाइनल्ली मात्रै आउन पाउँछ कि पाउँदैन भन्नुहोस्?
पाउँदैन।
पाउँदैन। फाइनल्ली आउनको लागि ट्राई आउनै पर्छ। ट्राई आउँदाखेरि ट्राईसँग या त एक्सेप्ट चाहिन्छ या त फाइनल्ली चाहिन्छ, या भने है, अर एक्सेप्ट अर फाइनल्ली। तर यिनीहरू एक्लै एक्लै आउन पाउँदैन। फाइनल्ली आउनको लागि पनि ट्राई आउनै पर्छ, एक्सेप्ट आउनको लागि पनि ट्राई आउनै पर्छ। फाइनल्ली आउनको लागि एक्सेप्ट चाहिँ चाहिँदैन, एक्सेप्ट आउनको लागि फाइनल्ली चाहिँ चाहिँदैन। ठिक छ, अब केस 4 गरिदिन्छु। केस 4मा म के गर्छु, ट्राई गर्छु अनि त्यसपछि प्रिन्ट ट्राई अनि एक्सेप्ट प्रिन्ट ल, यो सिन्ट्याक्स भ्यालिड छ कि छैन भन्नुहोस् भन्नुहोस्।
छ।
छ है। ट्राई आयो, ट्राईको एक्जिक्युसन पार्ट, एक्सेप्ट आयो, एक्जिक्युसन पार्ट। यहाँनिर एक्सेप्सन आयो भने यहाँ जान्छ, आएन भने ठिकै छ, नर्मल एक्जिक्युसनै भयो। यो भ्यालिड छ है। ल, त्यसो भए ट्राई फाइनल्ली यो भ्यालिड छ कि छैन?
छ।
छ। अघि भर्खर हेऱ्यौँ हो किन, अलि अघि भर्खर हेऱ्यौँ, यसलाई कुनै चाहिएन। यो 5 थियो, 5 6 नै थियो होला यो। 1 2 3 4 5 नै रहेछ, 5। ल, अब 6मा जाउँ। ठिक छ, यहाँ ट्राई आयो, एक्सेप्ट आयो, एक्सेप्ट आएको छैन। अब ओके, एक्सेप्ट लैजाउँ। एक्सेप्ट गरेँ मैले, ट्याब प्रिन्ट, म यहाँ के राख्छु, एक्सेप्ट राख्छु। ल, यो भ्यालिड छ कि छैन?
छ।
छ। ओके, यो भ्यालिड छ। म यस्तो चाहिँ राखिदिन्छु है, सजिलो हुन्छ मलाई। अब के हेरौँ भनेदेखि ट्राई प्रिन्ट ट्राई गरेँ, त्यसपछि म के गर्छु, एल्स प्रिन्ट एल्स। यो भ्यालिड छ कि छैन? यो भ्यालिड छ कि छैन भन्नु न, एउटा भन्नु न गेस।
छैन कि।
ओके, यो एल्स कतिखेर एक्जिक्युट हुन्छ?
एक्सेप्ट फाइनली मात्रै हुने।
यदि मेरो एक्सेप्ट ब्लक आयो भने मात्रै एल्स एक्जिक्युट हुने हो।
एक्सेप्ट
र यो सिन्ट्याक्टिकल्ली भ्यालिड हुनको लागि पनि एक्सेप्ट ब्लक चाहिन्छ। ल हेर्नुहोस्, ठिक छ, यो सिन्ट्याक्टिकल्ली भ्यालिड हुनको लागि पनि एक्सेप्ट ब्लक चाहिन्छ। So this is not valid है, यस्तो लेख्न पाउनुहुन्न तपाईँले। ओके, ल यहाँनिर केस 9 भयो होला, जति भयो भने केही भएन। ट्राई ब्लकभित्र गएँ, एल्स ब्लकभित्र गएँ, अनि त्यसपछि अनि फाइनल्ली गरेँ नि त। ल फाइनल्ली, अनि त्यसपछि ट्याबमा प्रिन्ट फाइनली। यो छ, यो भ्यालिड छ कि छैन? यो भ्यालिड
छैन।
छैन। ओके, किन छैन?
एल्स आउनलाई एक्सेप्ट
एक्सेप्ट ब्लक आउनै पर्यो। ओके, ल केस 10 मा जाउँ। प्रिन्ट ट्राई भयो हैन, अनि त्यसपछि म यहाँनिर एक्सेप्ट, अब मेरो यहाँनिर चाहिँ कुनै एक्सेप्सन एरर, एक्सेप्सनको नाम, अनि त्यसपछि ट्याब भयो, प्रिन्ट एक्सेप्सन 1 भने यसलाई हटाइदिन्छु, यसलाई कपी गर्छु, यसलाई कपी गर्छु, एक्सेप्सन why भने अब एक्सेप्सन 2 भने यो भ्यालिड छ कि छैन?
भ्यालिड छ।
छ छ है। यो जतिवटा पनि हुन पाए हुन्छ, यो जतिवटा पनि हुन पाउँछ, यो भ्यालिड छ है, कम्प्लिटली भ्यालिड छ। यहाँ आएको जेरो डिभिजन छ भनेदेखि यसले पाउँछ, भ्यालु एरर छ भने यसले पाउँछ, त्यही भएर यो कम्प्लिटली भ्यालिड कोड हो। केस 11 मा हेरौँ। जस्तै मैले यहाँनिर ट्राई लेखेँ, त्यसपछि एक्सेप्ट ब्लकभित्र एक्सेप्सन 1 लेखेँ, अनि त्यसपछि अब चाहिँ म यो हटाएर एल्स लेखेँ, ठिक छ। अनि मैले यहाँनिर एल्स लेखेँ। यो भ्यालिड छ कि छैन?
छैन कि।
किन?
दुईचोटि एल्स आउँछ, if else आउनु पर्यो।
ओके, दुईचोटि एल्स आउन पाउँदैन। हेर्नुहोस् है, एक्सेप्ट ब्लकमा छिरेन भनेदेखि यो एल्स एक्जिक्युट हुन्छ, अनि यो एल्सलाई खोइ त माथि कहाँ छ त, केही पाएन नि त यहाँनिर। त्यसो भए यहाँनिर दुईवटा एक्सेप्ट आयो भनेदेखि चाहिँ यो मिल्छ त भन्नु होला, त्यो पनि मिल्दैन है, त्यो पनि भ्यालिड प्रोसेस होइन, दुईवटा एल्स आउन पाउँदैन। त्यसो भए अब भन्नुहोस् केस टुवेल्भमा यहाँनिर फाइनल्ली चाहिँ दुईवटा आउन पाउँछ कि पाउँदैन?
पाउँदैन होला, फाइनली लास्टमा एउटा आउने।
पाउँदैन। ओके, फाइनल्ली पनि दुईवटा आउन पाउँदैन। हेर्नुहोस् है, फाइनल्ली पनि क्लिनअप कोड एकचोटि हुने हो, क्लिनअप कोड एकचोटि हुने हो, फाइनल्ली पनि दुईवटा आउन पाउँदैन। पेस्ट गरौँ, यहाँनिर 13 गर्छु, म ट्राई गर्छु, ट्राई गरेँ, एक्सेप्टभित्र एक्सेप्ट प्रिन्ट गरेँ, अनि त्यसपछि के गर्छु भनेदेखि पर्खनुहोस् है, ट्राई गर्छु, अनि त्यसपछि यो भयो, एक्सेप्ट गर्छु, यो भयो, अनि त्यसपछि यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ ट्राई गरेँ, एक्सेप्ट गरेँ, यहाँनिर प्रिन्ट हेलो गर्छु, अनि त्यसपछि एक्सेप्सन, अर्को एक्सेप्सन, एक्सेप्सन why. यो गर्न पाउँछु कि पाउँदिनँ?
पाइएन।
किन?
त्यो त्यहीँनिर इन्ड भइहाल्यो अनि त्यसको तलको एक्सेप्सन why पुगेको पाइएन।
okay, एक्ज्याक्टली। यो हेर्नुहोस् त, यो ट्राईको प्यारललीमै छ। यो मेरो प्रोग्राम, मेरो पाइथनको एक्जिक्युसन यहाँ पुग्दाखेरि के बुझ्छ, ट्राई एक्सेप्ट त सकिएछ, अब मेरो नर्मल एक्जिक्युसन गर्नु छ मैले। अब यो कोडमा जाँदाखेरि यो एक्सेप्ट भेट्छ, यो एक्सेप्टको ट्राई खोइ त भेटेन, त्यही भएर this is not valid. मैले केस 14मा गएँ, ट्राई गरेँ, एक्सेप्ट गरेँ, प्रिन्ट गरेँ, अनि फाइनल्ली चाहिँ हुन पायो कि पाइएन?
पाइएन।
ओके, यो पनि पाइएन, फाइनल्लीलाई ट्राई चाहियो। यहाँ 15मा गरेँ, ठिक छ, 15मा जाँदा यहाँनिर एल्स हुन पायो कि पाएन?
पाइएन।
पाइएन है, यो पनि पाइएन, किनभनेदेखि यसको ट्राई ब्लक खै त, अथवा यसको एक्सेप्ट ब्लक खै त, होइन? अब यहाँनिर के 16मा जाउँ, 16 17 कति भयो, ट्राई गरेँ, एक्सेप्ट गरेँ, फेरि म के गर्छु, यो राख्दिनँ, ट्राई एक्सेप्ट बाहिरपट्टि। यो कोड भ्यालिड छ कि छैन?
यो चाहिँ भ्यालिड छ है।
छ है। ट्राई आउँछ, ट्राईमा एक्सेप्सन आयो भने यो एक्सेप्सन हेर्छ, यो आएन भनेदेखि के हेर्छ, यही प्रिन्ट गर्छ, यो हेर्नै परेन। अब मलाई भन्नुहोस्, यो एक्सेप्टमा यहाँनिर एक्सेप्सन आयो भनेदेखि यो एक्सेप्सन हेर्छ कि हेर्दैन होला?
हेर्छ सर।
हेर्छ?
अघि के भन्छ नि एक्सेप्सनहरू हेर्छ भन्नुभएको थियो, हेर्छ कि?
अघि राम्ररी सुन्नु भएन, निन्द्रैमा हुनुहुन्थ्यो। मैले अघि के भनेको थिएँ, नेस्टेड छ भने पो बाहिरकोलाई हेर्ने हो त, तर यो नेस्टेड हो र?
होइन,
यो छुट्टै पार्ट हो, यो छुट्टै पार्ट भयो। यो ट्राईलाई यसको मतलब छ, यो ट्राईलाई यसको मतलब छ। यो यहाँनिर एक्सेप्सन भेटिए, यहाँनिर एक्सेप्सन आयो भने यहाँ त कहिले जाँदै जाँदैन मेरो, ठिक छ। सो यो भ्यालिड छ, बट यहाँनिर एक्सेप्सन आयो भने यो चाहिँ हेर्दैन है, बी स्योर है, ठिक छ।
ठिक छ सर।
ल ल, यहाँनिर ट्राई गरेँ, एक्सेप्ट गरेँ, ट्राई गरेँ, यहाँनिर चाहिँ फाइनल्ली आउन पाउँछ कि पाउँदैन?
आउँछ।
पाइन्छ? पाइन्छ। ओके, एक्सेप्ट र फाइनलीमा यथोक आउनु पर्ने त हो नि, हो कि होइन? होइन र? ल, त्यसो भए म के गरिदिन्छु भनेदेखि हेर्नुहोस् है, यहाँ अलिकति फर्दर एक स्टेप अगाडि बढौँ, यहाँ पेस्ट गरिदिन्छु, ट्राई गरिदिन्छु, प्रिन्ट गरिदिएँ, यहाँ म फेरि लेख्छु है, ट्राई गरिदिन्छु, ट्राईभित्र ट्याब प्रिन्ट गरिदिन्छु, ट्राई भनेर प्रिन्ट गरिदिएँ, अनि म चाहिँ यहाँभित्र अर्को ट्राई खोल्छु, ठिक छ। यहाँनिर प्रिन्ट इनर ट्राई गर्छु, इनर ट्राई गर्छु, ठिक छ। इनर ट्राई गर्छु, ट्राईको इनर भयो, अनि त्यसपछि एक्सेप्ट ब्लक यहाँनिर प्रिन्ट गरेँ, ठिक छ। ट्राई एक्सेप्ट फाइनल्ली ब्लक यहाँनिर एक्जिक्युट गरेँ, हेर्नुहोस् है, फाइनली ब्लक यहाँनिर एक्जिक्युट गरेँ, अनि त्यसपछि यहाँनिर एक्सेप्ट, यहाँनिर एक्सेप्ट, यहाँनिर एक्सेप्टभित्र प्रिन्ट एक्सेप्ट, प्रिन्ट एक्सेप्ट। यो त भ्यालिड छ, यसमा कुनै दुईमा छ? यो भनेको हाम्रो नर्मल अघिको नेस्टेड हो, ठिक छ। अब मैले भन्न खोजेको हेर्नुहोस्, यहाँनिर यो भ्यालिड छ कि छैन एक्सेप्टभित्र अथवा फाइनलीभित्र। If 10 greater than 20, 10 greater than 20, print if else print else। यो भ्यालिड छ कि छैन?
भ्यालिड छ।
छ नि हैन? हेर्नुहोस् है, मैले भन्न खोजेको जस्तै एक्सेप्टभित्र बिजनेस लजिक आउन पाउने कि नपाउने, फाइनल्लीभित्र बिजनेस लजिक आउन पाउने कि नपाउने, ट्राईभित्र बिजनेस लजिक आउन पाउने कि नपाउने, यस्तो कुनै एजम्सन छैन।
हजुर।
तपाईँले बिजनेस लजिकहरू, आफ्ना लजिकहरू जुनसुकै कुनामा लगेर राखे पनि हुन्छ। अब तपाईँको एक्जिक्युट हुने नहुने जिम्मा तपाईँले सोच्नुपर्छ, किनकि यो बिजनेस लजिक तपाईँले एक्सेप्ट ब्लकभित्र राख्नुभयो भने त्यतिखेर मात्र एक्जिक्युट हुन्छ यदि मेरो ट्राई ब्लकमा चाहिँ के आउँछ, एक्सेप्सन आउँछ। यदि मेरो ट्राई ब्लकमै एक्सेप्सन आइदिएन भनेदेखि यहाँनिर कहिले जाँदै जाँदैन। बट यो होइन कि लेख्न पाइँदैन, ठिक छ, यो होइन कि लेख्न पाइँदैन। अब फर्दर यो केसेसहरूमा जान परेन, यो केस यस्तो यस्तो केस त अब 30-35वटा बन्छ, यो मिल्ने नमिल्ने अब तपाईँहरूले बुझिहाल्नुभयो, ठिक छ। मलाई बुझ्नुभयो जस्तो लाग्छ, बुझ्नुभयो नि होइन? कतिखेर चाहिँ भ्यालिड छ, कतिखेर इनभ्यालिड छ, बुझ्नुभयो नि?
Yes sir.
ल त्यसो भए फर्दर अगाडि बढौँ, types of exceptions. Types of exceptions. एक्सेप्सन्सका types दुई प्रकारका छन्। एउटा predefined or built in exceptions, ठिक छ। अर्को भनेको युजर डिफाइन्ड एक्सेप्सन्स, तपाईँहरूले आफूले बनाएको एक्सेप्सन, युजर डिफाइन्ड एक्सेप्सन्स अथवा कस्टमाइज्ड एक्सेप्सन्स, ठिक छ। टाइप्स अफ एक्सेप्सन दुई प्रकारका छन्, प्रिडिफाइन्ड एक्सेप्सन अथवा बिल्ट इन एक्सेप्सन्स, अनि त्यसपछि युजर डिफाइन्ड एक्सेप्सन्स अथवा कस्टमाइज्ड एक्सेप्सन्स। हेर्नुहोस् है, अब त्यसो भए प्रिडिफाइन्ड एक्सेप्सन भनेको के होला त? प्रिडिफाइन्ड एक्सेप्सन्स भनेका त्यस्ता एक्सेप्सन्सहरू हुन् जुन चाहिँ पाइथनले आफैले बनाएर दिएको छ। जहाँनिर एक्सेप्सन आउँछ, पाइथन भर्चुअल मेसिनले चाहिँ त्यो क्लासको एक्सेप्सनलाई चाहिँ एक्जिक्युट गरिदिन्छ, अब्जेक्ट बनाइदिन्छ भनेदेखि त्यस्ता एक्सेप्सनहरू प्रिडिफाइन्ड अथवा बिल्ट इन एक्सेप्सन्स। हामीले हेरेका थियौँ नि अघि, zero division error, zero division error, zero division error. यो डिभिजन मैले बनाएको एक्सेप्सन होइन नि त, यो मलाई पाइथनले अटोमेटिकल्ली दिएको हो। भ्यालु इरर हेऱ्यौँ, value error, key error, key error, यो एक्सेप्सन्सहरू चाहिँ मेरो पाइथनले चाहिँ मलाई आफैले बनाएर दिएको छ। त्यस्तो एक्सेप्सनलाई भनिन्छ के त? Predefined exceptions. हेर्नुहोस् है, जस्तै यहाँनिर हेर्नुभयो भने प्रिन्ट 10 बाई 10 बाई 0, ठिक छ। यो मैले प्रिन्ट गराइदिएँ भनेदेखि ल हेर्नुहोस्, जिरो डिभिजन एरर भयो। यहाँनिर एक्सेप्सन आयो, जिरो डिभिजन एरर आयो, डिभिजन बाई जिरो आयो। यो तपाईँले लेख्नु भएको एक्सेप्सन हो र यो तपाईँले बनाउनु भएको थियो कहीँ कतै जिरो डिभिजन एरर भनेर? कहीँ कतै थिएन, कहीँ कतै थिएन। यो डिभिजन बाई जिरो भनेर तपाईँले कहीँ कतै लेख्नु भएको थियो? कहीँ कतै थिएन। त यो के हो त? पाइथनको इनबिल्ट एक्सेप्सन। यहाँनिर एक्सेप्सन आउने बित्तिकै एक्सेप्सन म्याच भइदियो भनेदेखि यो एक्सेप्सन पाइथनले नै दिन्छ भनेदेखि त्यस्तो टाइप्स अफ एक्सेप्सनलाई भनिन्छ जिरो डिभिजन एरर। यहाँ 10 बाई तपाईँले यहाँ 2 गर्नुभयो भने क्लियर, हेर्नुहोस् त, टाइप एरर, टाइप एरर। यो एक्सेप्सन मैले के अरे तपाईँहरूले लेख्नुभएको एक्सेप्सन हो? होइन। यो एक्सेप्सन के त पाइथनले दिएको एक्सेप्सन हो। यस्ता प्रिडिफाइन्ड अथवा बिल्ट इन एक्सेप्सन्सहरूलाई चाहिँ के भनिन्छ? प्रिडिफाइन्ड अथवा बिल्ट इन एक्सेप्सन भनिन्छ। यस्ता प्रिडिफाइन्ड एक्सेप्सनलाई बिल्ट इन एक्सेप्सन भनिन्छ। बुझिन्छ? बुझिन्छ?
Yes sir.
ल, मैले तपाईँलाई पाइथन पढाउँदाखेरि धेरैचोटि भनिसकेको छु, जुन चिज पाइथनले डिफल्ट दिएको छ त्यस्तो चिज तपाईँले आफ्नो बनाउन पनि पाउनुहुन्छ, जुनसुकै होस्। यहाँनिर प्रिन्ट स्टेटमेन्ट छ नि, यहाँनिर प्रिन्ट स्टेटमेन्ट तपाईँले युज गर्नु हुन्छ भने, प्रिन्ट स्टेटमेन्ट युज गर्नु सक्नुहुन्छ भनेदेखि यो प्रिन्ट स्टेटमेन्ट फङ्सन्स हो। यस्ता फङ्सन्सहरू जसले चाहिँ कुनै न कुनै आर्गुमेन्ट लिएको छ, आर्गुमेन्ट लिएन भनेदेखि by default new line argument लिन्छ यसले। बाई डिफल्ट प्रिन्ट गर्नुभयो भने नेक्स्ट लाइनमा जान्छ, खालि प्रिन्ट हो। यस्ता फङ्सन्सहरू त हामीले बनाउन सिके होइन र? यस्ता फङ्सन्सहरू हो नि। बाई डिफल्ट पाइथनले चाहिँ जे चाहिँ तपाईँलाई दिन्छ त्यो चिज तपाईँले बनाउन पाउनुहुन्छ, हुन्छ, यसमा कुनै दुई मतै छैन, जेसुकै होस्, ठिक छ। त्यही भएर यस्ता एक्सेप्सन्स पनि मेरो पाइथनले चाहिँ मलाई दिन्छ, ठिक छ। यस्ता एक्सेप्सन दिन्छ भनेदेखि यस्ता एक्सेप्सन चाहिँ मैले आफैले पनि बनाउनु पर्यो, ठिक छ, आफैले पनि बनाउनु पर्यो। हो, यस्ता एक्सेप्सन्सहरू जुन चाहिँ म आफैले बनाउँछु मेरो इन्टर्नल पर्पसका लागि, ठिक छ। मेरो केही गलत हुँदाखेरि केही आफ्नै एक्सेप्सन्स आओस् भन्ने चाहन्छु भनेदेखि त्यस्तो एक्सेप्सनलाई भनिन्छ युजर डिफाइन्ड एक्सेप्सन्स अथवा कस्टमाइज्ड एक्सेप्सन्स, ठिक छ। कहिलेकाहीँ तपाईँले कुनै एप खोलिरहँदा हेर्नुहोस् है, तपाईँले यस्तो देख्नुभएको होला यस्तो चिज, जस्तै कुनै एप चलाइरहँदा तपाईँको इन्टरनेट गयो भने यहाँ के भनिदिन्छ, नो इन्टरनेट भनिदिन्छ। कहिले फेस गर्नुभएको छ? अथवा इन्टरनेट कनेक्सन लुज्ड भनिदिन्छ, इन्टरनेट कनेक्सन लस्ट भनिदिन्छ। यस्तो खेप्नु भएको होला नि। यो के हो भनेदेखि एक्सेप्सन्स हो, ठिक छ। एक्सेप्सन रेज भएको हो क्या। जस्तै तपाईँले भिडियो हेर्दै जानुभयो, हेर्दै जानुभयो, यो भिडियो 2 घन्टाको थियो, 2 घन्टाको थियो, 1 घन्टा पुगेपछि इन्टरनेट गयो भनेदेखि मैले युजरलाई कम्पलसरी के भनिदिनुपर्छ, नो अथवा internet connection loss, internet connection lost भनिदिनुपर्छ। त्यसको लागि के आउनु पर्यो, इन्टरनेट कनेक्सन एरर भन्ने एक्सेप्सन मैले रेज गरिदिन्छु र यो अब्जेक्टको चाहिँ इन्फर्मेसन इन्टरनेट कनेक्सन लस्ट भनेर डिस्प्ले गराइदिन्छु के। हो, यस्तो टाइप अफ एक्सेप्सन मलाई ल्याउनु छ भनेदेखि म युज गर्छु युजर डिफाइन्ड एक्सेप्सन्स, ठिक छ। म बनाउँछु युजर डिफाइन्ड एक्सेप्सन। यस्ता एक्सेप्सन्सहरू हामी आफैले बनाउन जाउँ, ठिक छ। युजर डिफाइन्ड एक्सेप्सन्स बनाउनको लागि हामीलाई एउटा किवर्ड प्रोभाइड गरेको छ पाइथनले, त्यो किवर्डको नाम हो रेज किवर्ड, रेज किवर्ड, ठिक छ। रेज, अब तपाईँले यो धेरै ठाउँमा देख्नुहुन्छ है यो रेज किवर्ड। अब हेर्नुहोस्, जस्तै फर इक्जाम्पल एउटा केस स्टडीबाटै म बुझाइदिन्छु त्यसो भए। जस्तै तपाईँले चाहिँ कुनै म्याट्रिमोनी साइट बनाउनु भयो, म्याट्रिमोनी साइट बनाउनु भयो बिहे गर्नको लागि, केटाकेटी बिहे गर्नको लागि। अब तपाईँले चाहिँ केही रेस्ट्रिक्सन राख्नु पर्यो। जस्तै कोही युजर छ 18 वर्ष मुनिको युजर छ, हेर्नुहोस् है, 18 वर्षभन्दा मुनिको युजर छ, 18 वर्ष उमेरभन्दा सानोको युजर छ भनेदेखि अब सरकारले चाहिँ बिहे गर्न अलाउड नै गर्दैन भनेदेखि यो म्याट्रिमोनी साइटमा चाहिँ ऊ रजिस्टर हुनु नै भएन। यतिखेर तपाईँले चाहिँ के एक्सेप्सन देखाइदिनु पर्यो? टु यङ एक्सेप्सन। अहिलेको लागि यो नाम मात्र है, टु यङ एक्सेप्सन आउनु पर्यो। अनि त्यसपछि जस्तै हाम्रो जेरो डिभिजन एरर आउँदा, जेरो डिभिजन एरर आउँदाखेरि यहाँनिर मेसेज आउँथ्यो नि, डिभिजन बाई जेरो, तपाईँले याद गर्नुभएको भएन? डिभिजन बाई जेरो यसरी मेसेज आउँथ्यो। यहाँ एक्सेप्सनको नाम, यहाँ मेसेज। म के चाहन्छु, टु यङ एक्सेप्सन आओस् मेरो एक्सेप्सनको नाम, अनि यहाँनिर केही मेसेज आओस्, you are too early to marry भनेर, ठिक छ। अनि ग्रेटर देन 60 छ भन्दा पनि यो धेरै उमेर पुगेको, यसलाई पनि म म्याट्रिमोनी साइटमा रजिस्टर हुन दिन्न। म के भन्छु, टु ओल्ड एक्सेप्सन रेज गरिदिन्छु, अनिखेर you are to old भनिदिन्छु अथवा केही मेसेज आओस्। जस्तो हाम्रो जिरो डिभिजन एरर एक्सेप्सन थियो त्यस्तै हाम्रो एक्सेप्सन आओस् भन्ने चाहन्छु भनेदेखि म जान्छु अब म मेरो आफ्नै एक्सेप्सन्स बनाउनको लागि। हेर्नुहोस् है, हेर्नुहोस् कसरी बनाउने हेर्नुहोस्। यो जिरो डिभिजन एक्सेप्सन पनि एक्सेप्सन क्लासै हो। हामीले हिजो अस्ति भनेको थियो अर्थमेटिक एक्सेप्सन्सको base class zero division error, ठिक छ। यो पनि क्लास हो भनेदेखि हामी पनि एक्सेप्सन बनाउँदाखेरि क्लास बनाउनु पर्ने रहेछ। ल क्लास म के भन्छु, too young exception, too young exception, too young exception. अनि यो प्रत्येक एक्सेप्सन क्लास बनाउँदै हुनुहुन्छ भनेदेखि हेर्नुहोस् है, प्रत्येक एक्सेप्सन जिरो डिभिजन एक्सेप्सन जस्तो एक्सेप्सन बनाउँदै हुनुहुन्छ भनेदेखि, एक्सेप्सन क्लास बनाउँदै हुनुहुन्छ भनेदेखि यो सधैँ इनहेरिट गर्नुपर्छ एक्सेप्सनबाट। यसको यो मेरो प्यारेन्ट क्लास हो, सधैँ एभ्री टाइम एक्सेप्सनबाट इनहेरिट गर्ने। डिएफ अन्डरस्कोर अन्डरस्कोर म इनिट कन्स्ट्रक्टर बनाउँछु। यो आर्ग सार्ग केही चाहिएन मलाई, एउटा आर्गुमेन्ट चाहियो, ठिक छ। आर्गुमेन्ट मेसेज होस्, ठिक छ। यहाँ के जे भए पनि केही भएन। सेल्फ डट एमएसजी मेसेज भन्ने भेरिएबललाई इनिसियलाइज गर्छु यहाँ आएको आर्गुमेन्टले, ठिक छ। यहाँ जे आउँछ, यहाँ जे आउँछ, यहाँ जे स्ट्रिङ आउँछ त्यो स्ट्रिङलाई म यो मेसेज भन्ने भेरिएबलमा होल्ड गर्छु, ठिक छ। यो एउटा एक्सेप्सन बनाएँ मैले, अर्को एक्सेप्सन बनाउँछु, एक्सेप्सन, अर्को एक्सेप्सन क्लास बनाएँ, टु ओल्ड एक्सेप्सन बनाएँ मैले, टु ओल्ड एक्सेप्सन। अनि त्यसपछि सेल्फ डट मेसेजमा मेसेज आउँछ। ल ठिक छ, दुईवटा एक्सेप्सन बनाएँ। अब एक्सेप्सन क्लास मात्र बनाएर भएन, अब्जेक्ट बनाउनु पर्यो देखाउनको लागि त, हो कि होइन? अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, म एज भन्ने भेरिएबलमा के गर्छु, युजरबाट इनपुट लिन्छु, इनपुट इन्टर your age, ठिक छ। इन्टर your as गर्छु, यहाँनिर गर्छु यो चाहिँ मेरो इन्टिजर होस् एज चाहिँ, ठिक छ। युजरसँग इनपुट लिएँ। अब हेर्नुहोस् है, if age is greater than 60 भयो, ग्रेटर देन 60 भयो भनेदेखि हेर्नुहोस् रेज, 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 हेर्नुहोस् है रेज किवर्ड। अब मैले कुन रेज गर्नु पर्यो, यदि उमेर चाहिँ 60 भन्दा ठुलो छ भनेदेखि टु ओल्ड एक्सेप्सनलाई रेज गर्नु पर्यो, टु ओल्ड एक्सेप्सनलाई रेज गर्नु पर्यो। अब्जेक्ट, ठिक छ। यो मैले अब्जेक्ट बनाएँ, अब्जेक्ट बनाउँदाखेरि मेरो कन्स्ट्रक्टरले एउटा आर्गुमेन्ट लिएको छ, एउटा आर्गुमेन्ट दिनुपर्छ भन्छ। यो यहाँ दिएको चिज मेसेज भन्नेमा होल्ड गरेर बस्छ। त्यसो भए म चाहिँ के गरिदिन्छु, 60 भन्दा वर्ष, 60 भन्दा ठुलो वर्षकोले इन्टर गर्यो भनेदेखि म के भनिदिन्छु, ओ wait some more years and you will get a better one, better one. अब त एक दुई वर्षपछि मर्छस् त किन मर्नु पर्यो होइन, त केही वर्ष पर्खी योभन्दा राम्रो पाउँछस् भन्यो, ठिक छ। ल त्यसो भए अब मैले हेर्नुहोस् है, एज 60 भन्दा ठुलो छ भनेदेखि raise too old exception raise गरेँ। टु ओल्ड एक्सेप्सन, यसले एउटा आर्गुमेन्ट लिएको छ। मैले अब्जेक्ट बनाउने बित्तिकै कन्स्ट्रक्टर कल हुन्छ, कन्स्ट्रक्टरले एउटा आर्गुमेन्ट लिएको छ, त्यही भएर मैले एउटा आर्गुमेन्ट दिएँ। यसमा कुनै कन्फ्युजन छैन होला। एलिफ एज चाहिँ लेस देन 18 छ भनेदेखि रेज म के गर्छु? Too young exception, too exception, oh boy, oh boy, focus on your study, ठिक छ। मैले टु यङ एक्सेप्सन पनि मैले अब्जेक्ट बनाउँछु, ठिक छ। कतिखेर? एज 18 भन्दा सानो छ भनेदेखि। अब यसको बिचमा छ भनेदेखि एक्सेप्सन रेज गरिराख्नु परेन। Print you will get your match, wait some time, ठिक छ। अर्कोले म्याच नहुन्जेलसम्म कुर, you will get your match भने। हेर्नुहोस् है, एक्सेप्सन मैले आफ्नै एक्सेप्सन बनाएँ, too old exception, too young exception, too old exception. अनि म यो टु ओल्ड एक्सेप्सन कतिखेर रेज गर्छु? यति उमेर चाहिँ 60 भन्दा माथि छ। टु यङ एक्सेप्सन कतिखेर रेज गर्छु? यदि 18 वर्षभन्दा सानो छ उमेर। यो टु ओल्ड एक्सेप्सनमा यहाँनिर आर्गुमेन्ट मागेको छ, अब्जेक्ट बनेको हो नि त, यो अब्जेक्ट बनेको हो नि, यो क्लासको नाम अनि फलोड बाई यो प्यारेन्थेसिस भयो भने अब्जेक्ट बनाउने हो। यो अब्जेक्ट बनाउँछु, यो अब्जेक्ट बनाउँदा कन्स्ट्रक्टर कल हुन्छ। कन्स्ट्रक्टरले एउटा आर्गुमेन्ट लिन्छ भनेदेखि, कन्स्ट्रक्टरले एउटा आर्गुमेन्ट लिन्छ भनेदेखि के त तपाईँले चाहिँ अब्जेक्ट बनाउँदा कम्पलसरी त्यो एउटा आर्गुमेन्ट दिनै पर्छ। मैले एउटा आर्गुमेन्ट दिएँ। ल, यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन।
छैन। ओके, रन गरौँ। ल, इन्टर your as भन्यो, एज मैले 55 दिएँ। 55 दिन्छु भनेदेखि हेर्नुहोस् त, you will get your match, wait some time भन्यो। यहाँनिर अब मैले नयाँ दिएँ, हेर्नुहोस् नयाँ प्रोग्राम चलाएँ, इन्टर your as भन्यो, 12 दिएँ। हेर्नुहोस् ट्रेस ब्याक एरर, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ टु यङ एक्सेप्सन, हेर्नुहोस् है, too young exception, oh boy focus on your study. हेर्नुहोस् है, हेर्नुहोस् जस्तै यो मैले यहाँ मैले प्रिन्ट 10/0, 10/0 गरेर यो रन गराएँ भने, यो रन गराएँ भने हेर्नुहोस् त, zero division error, zero division error, division by zero. यहाँ म आफ्नो एक्सेप्सन यहाँनिर ट्रेस ब्याक बाई सबै छ, सबै छ, आफ्नो एक्सेप्सन रन गराउँछु। सेभ, यहाँ सेभ गरेँ, इन्टर your as भन्यो, 12 भने, यहाँ हेर्नुहोस् सेम छ कि छैन, ट्रेस ब्याक यो सबै छ, यो सबै छ, यो सबै छ, ठिक छ। ट्रेस ब्याकहरू यहाँनिर हेर्नुहोस् त, too young exception, zero division error जस्तै too young exception, division by zero जस्तै oh boy focus on your study, ठिक छ। मैले आफ्नै एक्सेप्सन बनाएँ, क्लियर गरिदिन्छु। यहाँनिर उमेर चाहिँ 80 वर्षको बुढाले चाहिँ मेट्रोमोनी साइडमा इन्टर गर्न खोज्यो भने हेर्नुहोस् त, too old exception, oh wait some more years and you will get a better one, ठिक छ, टु ओल्ड एक्सेप्सन्स, ठिक छ। भनेपछि हामीले बुझ्ने, यहाँबाट बुझ्ने के हो, रेज किवर्डले कस्टमाइज्ड एक्सेप्सन्स बनाउनको लागि हेल्प गर्छ, कस्टमाइज्ड एक्सेप्सन बनाउनको लागि हेल्प गर्छ, ठिक छ, बुझ्यो? रेज किवर्डले कस्टमाइज एक्सेप्सन बनाउन हेल्प गर्छ, अथवा कस्टमाइज एक्सेप्सन कल गर्न कल गर्छ। एक्सेप्सन सधैँ एक्सेप्सन क्लासको के हुन्छ, चाइल्ड क्लास हुनैपर्छ। भयो?
बुझ्यो सर।
बुझ्यो नि हैन? ल, यो भेरी इम्पोर्टेन्ट छ है, यो भेरी इम्पोर्टेन्ट छ। यस्ता एक्सेप्सनहरू त तपाईँले धेरैचोटि ख्याल गर्नुपर्ने हुन्छ, बुझिन्छ? ल, यो एक्सेप्सनको कुरा गर्दा एक्सेप्सनको, ल त्यसो भए छोडिदिनुहोस्, आजलाई यति गरौँ। भोलि म तपाईँहरूलाई एसर्सन पढाउँछु 15-20 मिनट जति, पाइथन एसर्सन। यो पनि कसैले नपढाउने टपिक हो, पाइथनको एसर्सन्स, पाइथन एसर्सन्स। अनि त्यसपछि सुरु गर्छु पाइथनको लगिङ, ठिक छ?
हुन्छ सर।
ल, त्यो प्रोजेक्ट नबुझाएको साथीहरूले प्रोजेक्ट बुझाउनु होला है। Okay, thank you so much. अब बेलुका not sure, भोलि बिहान अथवा भोलि बेलुका कुनै बेला क्लास गरौँला, ठिक छ? Okay, thank you so much, have a great day.